नमस्कार, म सुधीर शर्मा। आज म नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेलमा छु। यहाँ अहिले 201 जना फ्रेस शाखा अधिकृतहरू जो भर्खर लोकसेवा पास गर्नुभएको छ, उहाँहरूको 6 महिनाको जुन सुरुको तालिम हुन्छ त्यो चलिरहेको छ। र यो तालिममा भाग लिनुभएका 201 जना मध्ये आज हामीसँग यो कार्यक्रममा 12 जना हुनुहुन्छ। विभिन्न प्रतिनिधिमूलक अनुहारहरू हुनुहुन्छ, जो विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, विभिन्न एज ग्रुपमा हुनुहुन्छ र खास गरी यहाँ त भन्ने हो भने एक हिसाबले जेनजीहरू नै हुनुहुन्छ र भोलिको नेपाली प्रशासनको प्रतिनिधिमूलक अनुहार नै उहाँहरू हुनुहुन्छ र उहाँहरूसँग म अन्तर्क्रिया गर्न खोज्दैछु। खास गरी उहाँहरू के कारणले सरकारी सेवा रोज्नुभयो, उहाँहरूको सपना के छ, के गर्छु भन्ने छ, अहिलेको कर्मचारी तन्त्रलाई उहाँहरूले कसरी हेर्नु भएको छ, यो लगायतको विषयहरूमा हामी छलफल गर्नेछौँ। म सबभन्दा सुरुमा तपाईँहरूले किन प्रशासनिक सेवा, सरकारी सेवा, सिभिल सर्भिस रोज्नुभयो भन्ने प्रश्नबाट जान्छु। त्यो आफ्नो लागि रोज्नुभयो कि परिवारको लागि रोज्नुभयो कि देशको लागि रोज्नुभयो कि, यो प्रश्न नै म फ्लोट गर्न चाहन्छु। यताबाट सुरु गरौँ न।
नमस्ते, मेरो नाम अजिता राई, मेरो घर चाहिँ गोर्खा। यो सरकारी सेवामा प्रवेश गर्नुको कारणको बारेमा कुरा गर्दा त अब यो सुरुमा त यो आफ्नै लागि हो। अब जसले पनि आफ्नै लागि नै हेर्छ, त्यसपछि मात्रै परिवार देशको कुरा आउँछ। अब आफै नै यसमा चाहिँ अलि सेक्योर हुने भएको भएर अब कि त अहिलेको सिचुएसनमा हेर्दा त कि त विदेश नै जानु पर्यो, अब कि त यहाँ सेटल हुनको लागि चाहिँ एउटा गभर्मेन्ट जब भयो भने अझ विशेष गरेर महिलाहरूको लागि त यो झनै अलि सेक्योर जब पनि भएको भएर चाहिँ यतातिर आउँदा चाहिँ केही सेक्युरिटी होला भनेर चाहिँ अब सरकारी सेवा नै रोजियो। अनि अहिले अब विगत 6-7 वर्षदेखि नै यो सेवामा छु। अहिले चाहिँ शाखा अधिकृत रूपमा राम्रै छ यसकै लागि।
धन्यवाद। मेरो नाम चाहिँ मनोज रिमाल, घर अछाम। म यो ब्याटको सबभन्दा कान्छो अफिसर। उमेरका आधारले म 23 वर्षको भएँ।
कति उमेर भयो तपाईँको?
म चाहिँ खास गरी सरकारी सेवा रोज्नुको कारण चाहिँ प्रथम त एउटा जब त भइ नै हाल्यो, अर्को चाहिँ सेवा पनि जोडिन्छ। जब त अन्य क्षेत्रमा पनि छन्, मेरो हिसाबमा चाहिँ सेवा पनि हो। हाम्रै कुरा गर्ने हो भने आमा बुवा दाजुभाइहरू सेवा लिन जुन सरकारी संयन्त्रमा आउनुहुन्छ उहाँहरूलाई सेवा गर्नु पनि राम्रो, एउटा देशमै बसेर सेवा गर्न पाउनु पनि मेरो लागि अहोभाग्य हो। म 18 वर्षमै सरकारी सेवामा प्रवेश गरेको, अहिले 5 वर्ष भयो सेवामा प्रवेश गरेको। म खरिदार सुब्बा र अहिलेको अधिकृत पदमा छु। जब र सेवालाई चाहिँ सँगसँगै लान पाए हुन्थ्यो भन्ने मेरो पहिल्यैदेखि र यसपछिको पनि धारणा यही रहेको छ।
नमस्कार, मेरो नाम चाहिँ टेकबहादुर कार्की, मेरो घर सप्तरी जिल्ला सुरुङ्गा नगरपालिका। र वास्तवमा यो सरकारी सेवाप्रतिको आकर्षण चाहिँ अब सुरुवातमा भन्नुपर्दा त यो प्रतिको एउटा स्थायित्व छ होइन, जागिरप्रतिको स्थायित्व अनि सामाजिक प्रतिष्ठाको विषय र अब केही गर्छु अथवा देशप्रतिको एक किसिमको कुनै एउटा आफ्नो एउटा ध्येय हुन्छ नि, के गर्छु भन्ने आधार चाहिँ यहाँबाट एउटा सिर्जना होला जस्तो अख्तियारी प्राप्त हुने। जस्तै उदाहरणका लागि अब हामीले सबैले दोष मात्रै लगाइराख्दै गर्दाखेरि सुधार चाहिँ कसले गर्ने भन्ने पनि प्रश्न आउला होइन। त्यसले गर्दाखेरि अब यस ठाउँमा रहिसक्दाखेरि बस्दाखेरि एउटा सार्वजनिक ओहदामा बस्दै गर्दा चाहिँ अब देशप्रतिको एउटा हामीले देख्छौँ विभिन्न देशका सिङ्गापुरदेखि लिएर भारतका कर्मचारी तन्त्रहरूको उदाहरणहरू दिन्छौँ र त्यहाँबाट पनि हामीले आखिरी अहिलेको जनशक्ति त वास्तवमा विश्व बजारमा एउटै खालको एउटा सिलेबस लेभल पार गरेर आएको हुन्छ भने त्यहाँ नजिक सम्भव हुने कुराहरू यहाँ पनि त सम्भव होला र त्यो सम्भव गर्नका लागि त कर्मचारी तन्त्र त एउटा मेकानिजम हो र त्यो मेकानिजमको रूपमा चाहिँ अथवा त्यसको सदस्य भएर काम गर्न पाउँदा चाहिँ आफूलाई अलिकति थोरै राष्ट्रप्रति केही गरे कि भन्ने खालको एउटा महसुस पनि होस् भन्ने हिसाबले चाहिँ यता जोडिएको जस्तो म आफू चाहिँ आकर्षित भएको र प्लस अलिकति पारिवारिक अथवा घरमा पनि आफूभन्दा सिनियर अग्रजहरूले चाहिँ त्योप्रति चाहिँ अब लगाव देखाएको देख्दाखेरि त्यहाँबाट पनि अलिक इन्फ्लुएन्स भएको जस्तो लाग्छ म आफूलाई चाहिँ।
ए
नमस्कार, म मोहम्मद प्रवेज आलम। सरकारी सेवामा चाहिँ आउनु चाहिँ एउटा चाहिँ आफ्नो लागि भन्दा पनि हाम्रो चाहिँ एउटा ब्याकग्राउन्डमा पनि बुबा चाहिँ हुन्छ नि, सानोबाट चाहिँ एउटा अब बुबा चाहिँ हाम्रो चाहिँ बार्बर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अब हुन्छ हामी चाहिँ दमौलीमा चाहिँ बुबाले चाहिँ व्यवसाय गर्नुहुन्थ्यो। अनि उस बेलामा चाहिँ धेरै पहिलेबाट त्यो व्यवसाय गर्नुहुन्थ्यो बुबाले। अनि ऊ बेला चाहिँ अनि हामी चाहिँ गाउँमा थियौँ यता बारा जिल्लाको। अनि ऊ बेलामा चाहिँ बुबाले चाहिँ यता व्यवसायको दौरानमा चाहिँ विभिन्न सरकारी निकायको सरहरूको कन्ट्याक्टमा हुँदाखेरि चाहिँ उहाँले चाहिँ सोच्नुभयो कि आफूले गरेको हुन्छ, अब पहिल्यैदेखि गर्दै आएकोमा चाहिँ केही प्रब्लम आउन सक्छ, उस्तो यस्तो चाहिँ सिचुएसन नआओस् भनेर चाहिँ बुबाले चाहिँ हामीलाई चाहिँ पढाएर चाहिँ सरकारी निकायमा लगाउने तथा विदेशको लागि चाहिँ अलि नजाने जसरी नै सरकारी ठुलो भएर छोराछोरीहरू सरकारी निकायमा जाउन्, स्थायित्व भइहाल्यो। अनि एउटा चाहिँ सरकारी निकायमा चाहिँ अब अरूभन्दा पनि आफ्नो एउटा आफ्नो के क्यापेबिलिटीको अनुसार जुन चाहिँ एउटा पर्मानेन्सी त भइहाल्यो, मान्छेले चाहिँ आफ्नो चाहिँ सरकारी निकायमा चाहिँ स्थायित्वको साथसाथ आफ्नो क्यापेबिलिटीको अनुसार चाहिँ जबको सेक्युरिटी हुने भएकाले चाहिँ सरकारी जागिर चाहिँ सर चुज गरियो।
यो नि खास गरी जस्तो अप्सनहरू अहिले धेरैवटा छ नि त, धेरैजनाले त खासमा नेपालमा नभइकन विदेशतिर जाने भन्ने पनि सुनिन्छ होइन, गइरहेका छन् धेरै युवाहरू पनि, रोजगारीको अवसरहरू पनि कतिपय नपाएर र कतिपय पढ्नको निम्ति अन्य अन्य कारणले पनि। त्यसले गर्दा तपाईँहरूको अगाडि पनि पक्कै अरू अप्सन्सहरू थियो होला होइन, तपाईँहरूले सरकारी सेवा रोज्नु भएको छ, अरू अप्सनमा फिट नभएर अथवा जान नसकेर अथवा जान नचाहेर यता आउनु भएको कि के हो, अलिकति त्यो एस्पेक्टबाट पनि सुनौँ न।
Thank you sir. म जगत बहादुर भुलन, घर काभ्रे पलाञ्चोक। र म पनि मेरो यो सरकारी सेवामा चाहिँ अनुभवकै हिसाबले भन्दाखेरि चाहिँ म नि न्यू नै छु। पहिला यो प्रशासन क्षेत्रमा चाहिँ टेकेको थिएन, मेरो यो फर्स्ट टाइम हो। अनि पहिला चाहिँ मैले गभर्मेन्ट स्कुलमा जब गरेको थिएँ र त्यस पछाडि जब ब्याचलर कम्प्लिट भयो, अब त्यस पछाडि के गरौँ के गरौँ होइन, धेरै अप्सनहरू छन् हामीसँग। अब अहिले एकदमै ट्रेन्ड हेर्दाखेरि चाहिँ हाम्रो डेटा अनुसार डेटा बेस्डमै बोल्नु पर्दाखेरि चाहिँ लगभग 2000को हाराहारीमा चाहिँ दैनिक हाम्रो अहिले विदेशिन्छ। अनि त्यो हिसाबमा हामी पनि अब त्यो हिसाबले बाहिर सोच्ने हो भने त भोलि हामी यो देशमा देशको लागि चाहिँ अब कसले के गरिदिन्छ त भन्ने क्वेसन आउँछ होइन। त्यस पछाडि कुन क्षेत्र चाहिँ रोजौँ, कुन चाहिँ हामीलाई एकदमै कम्फर्टेबल हुन्छ अथवा आफ्नो ड्रिम कम्प्लिट गर्नुको साथसाथै देशको लागि योगदान गर्ने सबभन्दा ठुलो क्षेत्र चाहिँ कुन हो त भन्ने त्यो आफूलाई पनि त्यो लागेको हिसाबले मैले चाहिँ प्रशासन क्षेत्र के रहेछ त र म एजुकेसन ब्याकग्राउन्डबाट आएको हिसाबले म र अफिसरकै तयारी गर्ने बेसमा चाहिँ कि त बिनीबाट सुरु गर्नु पर्यो र कि त यो प्रशासनतिरबाट सुरु गर्नु पर्यो भन्ने मेरो धारणा थियो। र त्यस पछाडि उता शिक्षा क्षेत्रमै 3.5 वर्ष जति अध्यापन गरिसकेपछि त्यो क्षेत्र त बुझिहाल्यो, यो प्रशासन क्षेत्र आफैमा एउटा बृहत् क्षेत्र हो। एउटै लेभलको भए पनि अथवा प्रदेशमै कार्यरत हुनुभएको कतिपय साथीहरू त छोडेर अझ सङ्घीय अधिकृतमा सेम पोस्टमा प्रशासन क्षेत्रमा आउनुहुन्छ र अरू अरू पनि विभिन्न सेक्टरहरू छ, सुरक्षा निकायहरू, उहाँहरू पनि एउटै लेभल भए पनि यो प्रशासन क्षेत्रमै सेम पोस्टमा सुद्धा आउनुहुन्छ भनेपछि अब यो चाहिँ मेरो अल्टिमेट गोल हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले तयारी गरेँ।
किन त्यस्तो एट्र्याक्सन रहेछ जस्तो लाग्यो?
अब यो एक त यसमा धेरै कुरा साथीहरूले पनि जोडिसक्नुभयो, त सेवाको सुरक्षाको पनि छ, यसमा सेवाको सुरक्षा छ, अनि त्यस पछाडि विभिन्न अवसरहरू छ यसमा पनि। अब निजामती सेवा ऐनले पनि व्यवस्था गरेको छ धेरै कुराहरू। यसमा अध्ययन अध्यापन विधादेखिको कुरादेखि लिएर पछि हाम्रो हुन्छ नि करियर डेभलपमेन्टका कुराहरू पनि यसमा जोडिन्छ। र त्यो सँगै चाहिँ अब यो अब देशमै चाहिँ आफू लगायत आफ्नो एउटा लेभल त आफूले क्रिएट गरिहाल्छौँ र त्यस पछाडि अब देशमै रहेर सेवा गर्ने भइसके पछाडि चाहिँ अब अफिसर लेभलसम्म आइसकेर चाहिँ यहाँबाट स्टार्ट गर्नुपर्छ है। त्योभन्दा तल त आफूले चाहिँ लिडरसिप गर्ने पोस्ट भनेको त अधिकृतबाट स्टार्ट हुन्छ नि त। त्योभन्दा तलको त आफू मातहतका चाहिँ माथिल्लो निकायबाट अथवा आफ्नो हाकिमबाट चाहिँ जे जे आदेश आउँछ त्यो नै पालना गरेर मात्रै काम गर्नुपर्ने हुन्छ। र यो लेभलबाट चाहिँ आफूले पनि लिडरसिप गर्न पाउने भएर चाहिँ यो सेक्टर एकदम इम्पोर्टेन्ट लाग्छ।
ए नेतृत्व क्षमता पनि देखिने भयो नि त होइन
हजुर।
नमस्कार, म परशुराम तिवारी, घर तनहुँ। निजामती सेवाभन्दा अरू विकल्प पनि धेरै थिए। मैले विगत 7 वर्ष चाहिँ मार्केटिङ काम गरेको छु विभिन्न 3वटा कम्पनीमा।
प्राइभेट सेक्टरमा।
हजुर, त्यो गर्दाखेरि चाहिँ मेरो पोखरा हेड, मेरो 26 वर्ष।
तपाईँको एज कति भयो?
अनि मैले पोखरा हेड अफिस राखेर चाहिँ पहिलाको चाहिँ अब यो जुन धौलागिरी अञ्चल, यो यिनीहरू चाहिँ 4-5वटा जिल्ला कभरेज गरेको र विगत यो 72-73 सालदेखि मैले काम गर्दाखेरि चाहिँ मलाई मार्केटिङ क्षेत्र र यो निजी क्षेत्रमा चाहिँ धेरै आकर्षक थियो, म आफ्नै बिजनेस गरौँ भनेर। जब कोरोना आएर मेरो जागिर गुम्यो, त्यसपछि मलाई थाहा भयो कि कहाँ स्यालेरी आउँछ, कहाँ आफ्नो जागिर स्थायित्व हुन्छ भन्दाखेरि सरकारी सेवामा। ल पढौँ न त, पढ्यौँ। र यो गर्दाखेरि केही फिल गरेँ भन्दाखेरि एउटा सेवा गर्नलाई चाहिँ कुनै पनि धाममा जानु पर्दैन, मान्छेलाई चाहिँ नागरिकलाई चाहिँ उत्कृष्ट सेवा दिन सक्यो भने त्यो नै एउटा धर्म हो जस्तो लाग्यो मलाई। र यसमा चाहिँ सेवाको स्थायित्व छ, के अरे जागिरको सुरक्षा छ, निश्चित वेतन प्रणाली छ, अनि त्यसपछि आफ्नो काम गर्न सकिन्छ भन्ने लाग्छ।
र काम गर्न सकिन्छ भन्ने लाग्छ।
मेरो फर्स्ट एटेम्पमै नासु भयो र सेकेन्ड एटेम्पमा अफिसर भएँ म।
ए,
र विगतको 2 वर्षको एउटा अनुभवले पनि र निजामती क्षेत्रमा आएर चाहिँ मैले राम्रै गरेँ र अब आउने समयमा पनि म र मेरो क्षेत्राधिकारभित्र चाहिँ रहेर चाहिँ आफ्नो कार्यक्षेत्रमा चाहिँ राम्रो गर्छु भन्ने चाहिँ मलाई लाग्छ।
नमस्कार, मेरो नाम सरिता परियार, मेरो घर चाहिँ बागलुङ। मैले सार्वजनिक सेवामा किन आएँ भन्ने मेरो दुई तिनवटा कारण छ। एउटा कारण चाहिँ मेरो बाबाको एकदमै सपना थियो मेरो छोरी चाहिँ नेपालमै जागिर गरोस् भन्ने, र बाबाको सपना पुरा गर्नको लागि गरेँ। र अर्को कुरा चाहिँ सार्वजनिक प्रशासनमा चाहिँ विविधता छ, त्यसकारण डाइभर्सिटी छ, त्यस कारणले पनि म यहाँ आएँ। र अर्को कुरा भन्नुपर्दा चाहिँ मैले आफ्नो कम्युनिटीलाई पनि रिप्रेजेन्ट गर्न पाउँछु भन्ने कारणले गर्दाखेरि मैले सार्वजनिक सेवा रोजेँ।
नमस्कार सर, मेरो नाम विश्वक्रान्ति ठाकुर हो। मेरो घर बारा जिल्ला हो र हाल म 25 वर्षको छु। र जहाँसम्म मैले निजामती सेवा रोजेको यसका केही प्रमुख कारणहरू छन्। जस्तै पहिलो त मैले आफ्नो प्राथमिक तहदेखि स्नातक तहसम्मका शिक्षा मैले सरकारी स्कुल र कलेजबाट नै गरेको छु। र त्यसबाट कस्तो हुन्छ भने एक त मैले सोच्दासम्म कस्तो हो कि एक त सरकारले हाम्रो लागि हामी प्राथमिक तहदेखि नै स्नातक तहसम्म सरकारले थुप्रै लगानी गरेका छन् र हामीले सरकारी सुविधा समेत लिएका छौँ। त्यतिखेरसँग सरकार एकदम राम्रो लाग्छन् हामीले। तर जब कुरा आइदिन्छ सरकारलाई हामीले योगदान गर्ने कुरा, हामी त्यतिखेर आफ्नो स्वदेश छोडेर हामी विदेशतिर जान रोज्छौँ। र अर्को एउटा हाम्रो जुन मेन्टालिटी हुन्छन्, मिडल क्लास फ्यामिलीका मेन्टालिटी हुन्छन्, हरेक आमा बुवाका सपना हुन्छन् कि मेरा छोरा ठुला भइसकेछ त मेरा छोरी ठुला भइसकेपछि केही नगरे पनि कमसेकम एउटा राम्रो पोजिसनमा पुगोस्। र निजामती सेवा नै एउटा यस्तो सेवा हो जसले हामीले प्याकेजको रूपमा आर्थिक सुविधादेखि लिएर सामाजिक मर्यादादेखि लिएर मान सम्मानदेखि लिएर एउटा सार्वजनिक सेवा गर्ने र समाजमा योगदान पुर्याउने ठुलो एउटा प्लेटफर्मको रूपमा हामीलाई प्रदान गर्दछन्। र यसका साथसाथै हामीले सार्वजनिक सेवा अन्तर्गत आइसकेपछि हाम्रो क्षमता अनुसार, हाम्रो क्वालिटिज अनुसार हामी विभिन्न क्षेत्रमा योगदान दिन सक्छौँ। जस्तै मैले अहिले रोजेको लेखा परीक्षण क्षेत्र हो र मेरो अध्ययन पनि व्यवस्थापन क्षेत्रमै भएको छन् र म अहिले मास्टर डिग्री पनि अकाउन्ट विषयमै गर्दैछु। यसले गर्दा मलाई के लाग्छ भने कि लेखा परीक्षण क्षेत्रमा यदि सही विषय लिएर म प्रवेश गरेपछि यसमा केही अगाडिसम्म म योगदान गर्न सक्छु जस्तो लाग्छ मलाई।
यो एउटा अर्को प्रश्न नि, यो आम जिज्ञासा पनि, जस्तो अस्ति तपाईँहरूसँग मैले खासमा योभन्दा अगाडि जुन तपाईँहरूको अरू साथीहरू हुनुहुन्छ, जुन 201 जनाको जुन समूह छ, त्यहाँ मैले तपाईँहरूसँग इन्टरेक्सन पनि गरेको थिएँ। त्यति बेला कुरा गर्दाखेरि धेरैजनाको चाहिँ खासमा एउटा इनर्जी मैले देखेँ होइन, तर त्यो इनर्जी हाम्रो कर्मचारी तन्त्रमा जो तपाईँहरू अब केही महिनामा प्रवेश गर्दै हुनुहुन्छ होइन, नेपाली कर्मचारी तन्त्रको बारेमा त पर्सेप्सन राम्रो छैन नि त। त्यहाँ चाहिँ त्यो भ्रष्टाचार हुन्छ, घुस मागिन्छ, एकदमै करप्ट सिस्टम छ भन्ने खालको आम पर्सेप्सन छ नि त। अब त्यो पर्सेप्सन सधैँ रियालिटी हुन्छ भन्ने होइन, तर धेरै हदसम्म हाम्रो सरकारी कार्यालयहरूमा जाँदाखेरि आम मान्छेको भोगाई त्यस्तो देखिन्छ होइन। तपाईँहरूको आफ्नो बुझाइ चाहिँ नेपालको कर्मचारी तन्त्र, ब्युरोक्रेसीको बारेमा के छ? किनभने तपाईँहरू पनि यहाँ अहिले प्रवेश गर्न अगाडि केही केही त पहिले काम गर्नुभयो होला, तर तपाईँहरू फ्रेस हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि तपाईँहरूको बुझाइ के छ अलिकति सुनौँ न नयाँ साथीहरूबाट।
वास्तवमा अहिलेको आम जनमानसको एउटा धारणा चाहिँ वास्तवमा कर्मचारी तन्त्र चाहिँ अब अलिकति करप्टेड छ अथवा जे पनि पन्छाउन चाहन्छ, रेड ट्यापिजम टाइपको छ भन्ने चाहिँ नभएको भन्ने होइन, छ वास्तवमा। तर एउटा कुरो चाहिँ के हुन्छ भने हरेक कुरालाई जेनरलाइज गर्नु पनि वास्तवमा सबै कुरा ठिक हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने सबै बास्केटमै त सबै चाहिँ एउटै खालको हुन्छ भन्ने त हुँदैन। अनि यही विषयलाई मैले थोरै सानो रूपमा मैले जोडेको विषय है, मैले योभन्दा अगाडिको मेरो कार्य अनुभवको विषयलाई मैले यहाँ जोडेँ। म कुनै एउटा ठाउँमा कुनै जिल्लामा म कार्यरत थिएँ, सीमा बोर्डर क्षेत्रमा म योभन्दा अगाडि राजस्व समूहको मान्छे थिएँ। अनि त्यो ठाउँमा मैले चाहिँ त्यो रेभेन्यू कलेक्सन गर्दै गर्दा, भन्सार उठाउँदै गर्दा त्यो इन्डिया र नेपालबाट क्रस बोर्डरमा सामानहरू आउँथे। अनि आउँदाखेरि खासमा मैले रेभेन्यू जो यता नेपाल ल्याउँदै थिएँ, अब घर आएपछि यो परियोजना ऊ भन्छन्। अनि मैले केही व्यापारिक प्रयोजनका लागि ल्याए जस्तो शङ्का लागेपछि त्यो व्यक्तिहरू दिनहुँ रिपिट हुने भएपछि मैले उठाएको थिएँ कि पैसा उठाउँदाखेरि मैले वास्तवमा त्यो कार्यस्थलमा एउटा त्यो किसिमको समस्या नै भोगेँ कि सर। त्यहाँको एज अ रिप्रेजेन्टेटिभ वडा प्रतिनिधि, वडा अध्यक्षसहितको टिमहरू गएर मलाई चाहिँ राजस्व सङ्कलन गरेको लागि, राजस्व सङ्कलन गर्दाखेरि
पैसा उठाएको भनेको राजस्व, फेरि पैसा उठाएको भन्दा त अर्कै अर्थ।
त्यो गलत अर्थ लाग्छ। त्यसलाई मैले राजस्व सङ्कलन गर्दै गर्दा अनि मैले उसलाई भौचर नै दिएको थिएँ। अनि त्यस पछाडि पहिले चाहिँ थिएन यस्तो, तपाईँ आएपछि यस्तो उस्तो भन्ने टाइपको हुँदाखेरि वास्तवमा मैले ठुलो त्यहाँ एउटा समस्या जस्तो चाहिँ फेस गर्नु पऱ्यो क्या।
अनि अब एक त कम्युनिटी जब, त्यही भएर मलाई चाहिँ के लाग्छ भने जसरी हामीले अरूलाई ब्लेम लाउँदैछौँ त्यसरी हामी कम्युनिटी पनि सुधार्नु। जस्तै उदाहरणको रूपमा त्यहाँको मान्छेले राजस्व सहज रूपमा तिर्दिन्छु भनिदिएको भएदेखि त मैले त्यति धेरै हडस त बेहोर्नु पर्दैन थियो होला नि त, होइन? अब गर्न चाहिँ आफू चाहिँ पन्छिन खोज्ने अनि दोष जति एकातिर मात्रै लाउँदाखेरि चाहिँ वास्तवमा यो अलिकति कता कता नमिलेको जस्तो पनि देखिन खोज्छ है। म आफ्नो व्यक्तिगत धारणा हो। अब यसमा भन्दै गर्दा म सबै व्यक्ति क्लिन होला, सबै ठिक छ भनेर त्यसको म जिम्मेवारी लिन सक्ने ठाउँमा त छैन। तथापि जस्तै समाज पनि हाम्रो अलिकति थिङ्किङ लेभलहरू अब अपग्रो हुनु पऱ्यो। इन्फ्लुएन्स गर्न खोज्दै गर्दाखेरि वास्तवमा उसले पनि दुःख पाउने र अन्तिममा अन्ततगत दोषारोपण जति चाहिँ कर्मचारी
तर सेवाग्राहीले पनि फेरि भनेको समयमा नपाउने होइन, धेरै खालको झन्झटहरू हुने भनेपछि पनि त्यो आउने होला, अथवा घुसै माग्ने पनि हुन्छ नि त चलनहरू, त्यसले पनि होला
कतिपय अवस्थामा त्यो होला, म त्यसलाई नहोला म भन्न सक्दिनँ। झन् अब पहिलेको अवस्थामा त कस्तो अब हामीले सुन्दै गर्दा अलिकति फरक थियो भन्छन्, तर अहिलेको जुन मल्टिपल रेस्पोन्सिबिलिटीका कुराहरू आए नि, जस्तै हामीसँग स्टेक होल्डर्सहरू धेरै रहन्छन् र अहिले नयाँ जेनेरेसनका व्यक्तिहरू आउँदै गर्दाखेरि वास्तवमा यो विषयहरू हेर्दाखेरि वास्तवमा समाज थोरै समाजको पर्सेप्सनले पनि अलिकति समाज धनमुखी छ, त्यसले गर्दाखेरि चाहिँ व्यक्ति कोही त्योप्रति आकर्षित हुनु, त्यसलाई म अब मेरो धारणाबाट चाहिँ अब त्यो गलत चाहिँ गलत हो, तर सबैको जिम्मेवारी चाहिँ म लिन सक्दिनँ। तथापि वास्तवमा अहिलेको अवस्थामा जुन हिसाबले दोषारोपण लाग्छ नि, अस्ति भर्खरै हाम्रो पनि एउटा नयाँ पत्रिकामा जेन-जी भनेर एउटा आएको थियो चाहिँ के भन्छ न्युज होइन, अनि त्यहाँ एउटा हाम्रो एउटा धारणा हुँदै गर्दा मैले सरस्वती गरेर 30-35वटा कमेन्ट थियो, त्यहाँ पढ्दाखेरि कुनै पनि कमेन्ट ठिक खालका भन्नाले सही थिएनन् र त्यो भित्र कस्ता खालका क्याटेगोरीका मान्छे रहेछन् भनेर हेर्दै गर्दा उनीहरू स्वयं आफै कर्मचारी पनि थियो।
भने गाली नै गरेको थियो धेरै।
फेरि त्यहाँनिर मैले हेरेको थिएँ कर्मचारीको एउटा पोसाकमा कर्मचारीको लेभलमा भनेपछि ऊ पनि त एउटा कर्मचारी हो नि त, होइन?
ए
वास्तवमा दोष अरूलाई लाउन चाहिँ सजिलो खालको वातावरण छ अहिले, तर वास्तवमा जुन छ नि सबै चाहिँ त्यो खालको क्याटेगोरी हुन्छन् भन्ने कुरालाई चाहिँ म चाहिँ स्वीकार्न सक्दिनँ।
प्रेजेन्ट सिनेरियोमा भन्दाखेरि कर्मचारीप्रति आम धारणा अलिकति नकारात्मक नै छ। त्यसमा कतिपय रूपमा हाम्रा अग्रज कर्मचारी सरहरूबाटै केही कमी कमजोरी भयो होला, केही राजनीतिक प्रणालीले बिगारेको एउटा ट्रेन्डको कारणले पनि त्यो सेटअप भयो होला, अथवा हाम्रो सोसल सिस्टम जसरी डेभलप भयो त्यो कारणले पनि एउटा त्यही प्रकारको धारणा चाहिँ डेभलप भयो। तर अब आगामी दिनमा अगाडि बढ्दै गर्दाखेरि हामी भनेको एउटा नयाँ सोच, नयाँ ऊर्जा बोकेर आएको छौँ। ती प्रब्लममा चाहिँ एडप्ट गर्दै अब त्योसँग रिलेटेड हाम्रो कानुनी प्रावधानहरू छन् अथवा एउटा नैतिक मोरल स्ट्यान्डर्डहरू छन्, तिनलाई टेकेर चाहिँ हामी अगाडि बढ्नुपर्छ र त्यो एउटा धब्बा जुन नेपाली ब्युरोक्रेसीमा लागेको छ त्यसलाई चाहिँ हामीले चिर्दै हटाउँदै अगाडि बढ्नुपर्छ भन्ने।
नमस्कार, मेरो नाम चाहिँ कोपिला पौडेल, मेरो घर इलाम पूर्व, हाल चाहिँ झापा भनौँ न। अनि जस्तो के भने म चाहिँ सेवा प्रवेश गरेको म 26 इयर्स कम्प्लिट भएँ सर।
कति एज भयो तपाईँको?
मेरो योभन्दा अगाडिको सेवा चाहिँ ब्याङ्किङ सेक्टर हो। ब्याङ्कमा मैले 4 वर्ष काम गर्दाखेरि, हजुर प्राइभेट ब्याङ्कमा 4 वर्ष काम गर्दाखेरि पनि त्यहाँको त वेल फिनिस्ड एकदम राम्रो सेवा, हामीलाई चाहिँ कस्टमरलाई चाहिँ भगवान् भनेर हामी ट्रिट गर्थ्यौँ नि त।
Private bank?
त्यहाँ काम गर्दै जाँदाखेरि चाहिँ जस्तो सरकारी निकायमा यस्तो हुन्छ यस्तो हुन्छ भनेर कति कुराहरू सुन्थ्यौँ कि त्यहाँनिर, जस्तो हजुरले भने जस्तो करप्सनको कुराहरू भयो, अरू अरू कुराहरू होइन। त्यस्तो हुँदाखेरि चाहिँ मनमा जहिले कौतूहलता हुन्थ्यो कि कस्तो हुँदो रहेछ अथवा साँच्चीकै त्यस्तै हो त, प्रविधि अडप्ट नगरेकै हो त सरकारी निकायले जस्तो फिल हुन्थ्यो। अब त्यही भएर पनि म यो सेवामा आएँ होइन। अब पुरानो कुराहरू जे भयो भइहाल्यो, हामी नयाँ पिँढीले चाहिँ जिरो लेभलको टोलरेन्स गर्नुपर्छ जस्तो लाग्छ भ्रष्टाचारलाई। कस्तो भने हाम्रो लेभलबाट पनि हामीले सुरु गरेनौँ भने अबको नयाँ जेनेरेसनले के सिक्ने त? हामी त यो सार्वजनिक प्रशासनको प्रेजेन्ट पनि हो, फ्युचर पनि हो होइन। अब कतिपय चुनौतीहरू होला हामीसँग पनि, किनभने सेवा प्रवेशमा पनि नयाँ छौँ, सार्वजनिक प्रशासनमा पनि नयाँ छौँ, यो क्षेत्रमा पनि नयाँ छौँ, कति कुराहरू थाहा छैन। किनभने सुरुमा कस्तो भयो भने थाहा पनि हुँदैन, केही पनि थाहा थिएन नि त। अब एकैचोटि आयौँ हामी, नयाँ भयौँ होइन। अब काम गर्दै जाँदाखेरि सिकिएला, तर त्यो भ्रष्टाचारको कुराहरू अथवा त्यस्तो कुराहरू चाहिँ अब टोलरेन्स गर्नु हुँदैन, यसलाई चाहिँ निर्मूल गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
तपाईँ ब्याङ्किङ सेक्टरमा हुनुहुन्थ्यो होइन, त्यतै नै करियर बनाउने भन्दा यतापट्टि तपाईँ स्विच हुनुपर्ने सोचाइ चाहिँ कसरी आयो?
यस्तो भयो सर, ब्याङ्किङ सेक्टर एकदम राम्रो थियो होइन, हरेक कुराले राम्रो छ ब्याङ्किङ सेक्टरहरू, त्यसको स्कोप पनि एकदम राम्रो, बाहिर जाने अथवा अरू कुरामा पनि एकदम राम्रो थियो। तर के लाग्यो भने मलाई मेरो स्कुलिङ लेभल पनि यहीँ भयो होइन, पहाडमा भयो, स्कुलिङ लेभल पनि यहीँ भयो, यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ। राज्यले त हाम्रो लागि एउटा दायित्व पुरा गर्यो नि त, मलाई यतिसम्म सक्षम बनायो भने म किन बाहिर जाने, किन म अरू सेक्टर रोज्ने, मैले पनि त राज्यप्रति मेरो पनि त कर्तव्य छ नि त, मैले दायित्व निभाउनुपर्छ भन्ने किसिमको भावना आयो। त्यही भएर मैले सार्वजनिक प्रशासनलाई अब सक्छु सक्दिनँ भन्दा पनि प्रयास गर्छु, कोसिस गर्छु होइन, सकेसम्म राम्रो बेस्ट रिजल्ट दिन्छु जस्तो लाग्छ। सिक्दै जाने हो, हेरौँ सर के हुन्छ।
तपाईँको सुनौँ न।
नमस्कार, मेरो नाम शाकुन्तला अर्याल, म गुल्मी जिल्लादेखि रिप्रेजेन्ट गर्छु। र अहिले जुन कर्मचारी तन्त्र भ्रष्ट छ भनिएको छ, त्यसमा अब कर्मचारी तन्त्र भ्रष्ट छ वा छैन भन्ने कुराहरू अख्तियारहरूमा पनि मुद्दा परेको छ, छैन भन्न चाहिँ सकिँदैन, भएको भएर नै होला सायद। अब यसमा चाहिँ सबै कर्मचारीलाई चाहिँ एउटै बास्केटमा राख्नुहुन्छ जस्तो चाहिँ लाग्दैन। सबै कर्मचारीहरू त्यही भ्रष्टाचार गर्ने नियतले चाहिँ हामी जति पनि यहाँ आएका छौँ भ्रष्टाचार गर्ने नियतले चाहिँ यहाँ आएका छैनौँ। हामी प्रशासनिक मूल्य मान्यता, व्यावसायिकता, हामी इमान्दार निष्ठापूर्वक सब कसैलाई पनि पूर्वाग्रह नराखिकन हामी इमान्दार रूपमा सदाचार नैतिकवान भएर चाहिँ हामी एउटा सेवाभावलाई नै कर्म र धर्म सम्झेर चाहिँ यो सेवा प्रवेश गरेका छौँ। र यदि अब कुनै पनि सेवाग्राहीलाई चाहिँ हामीले भ्रष्टाचार गर्ने चाहिँ उहाँहरूलाई सङ्केत दिएका छौँ भने चाहिँ कर्मचारी भ्रष्ट छन् भनेर चाहिँ मासमा फिजाउनुभन्दा विभिन्न निकायहरू छन्, त्यही अनुसार चाहिँ प्रोसेस प्रक्रियाबद्ध भएर उजुरी गरिदिनु भयो भने भ्रष्टाचारहरू चाहिँ दोषी ठहरिन्छ र जति पनि निर्दोष कर्मचारीहरू छौँ अथवा छन् तीहरूलाई चाहिँ हामी अलि सहज हुन्छ र निजामती सेवामा चाहिँ खस्किएको छविमा चाहिँ केही सुधार आउँछ कि भन्ने हो सर।
नमस्ते सर, मेरो नाम निशु झा, मेरो घर चाहिँ सर्लाही। सिभिल सर्भिसको कुरा गर्नु पऱ्यो भने म चाहिँ अलिक एनिमेटेड मुभीहरूको फ्यान, अनि मैले एउटा मुभी हेर्दै थिएँ जुटोपिया भन्ने, राइट, एन्ड त्यो मुभी हेर्दै थिएँ Zootopia, mixture of word zoo and utopia.
तपाईँ पनि अर्ली 20s हुनुहुन्छ होला। कुन मुभी भन्नुभयो?
So त्यो मुभी हेर्दै गर्दा त्यहाँ चाहिँ क्यारेक्टर्सहरू गभर्मेन्ट अफिसमा गएछन्, अनि त्यहाँ गभर्मेन्ट इम्प्लोइलाई रिप्रेजेन्ट गर्न एउटा एनिमल राखिएको थियो, and that animal was sloth. So त्यो इम्प्रेसन बच्चैदेखि हामीले त्यो, एन्ड यो त अमेरिकन मुभी हो, सो यो इमेज जुन स्लथको गभर्मेन्ट इम्प्लोइलाई रिलेट गरिएको छ त्यो समस्या नेपालको मात्रै होइन, it's around the world, त्यो प्रेभलेन्ट नै छ। सो मेरो पनि अलिअलि त्यो इम्प्रेसन पर्या हो कि होइन बच्चैदेखि, तर अब गभर्मेन्ट अफिसहरू छिर्दा चाहिँ साँच्ची नै थिङ्स are changing, त्यो मैले पनि महसुस गरेँ।
ए, पहिले सुनेको भन्दा फरक लाग्छ अहिले।
थिङ्स are different, अब अलिक डिजिटलाइजेसनले गर्दा पनि होला, पिपलको अवेरनेसले गर्दा पनि होला, अब जनता पनि कानुन पढेरै सबै कुरा थाहा भएर हामी धेरै अवेर भएको, सोसियल मिडियाको इन्फ्लुएन्स पनि हो, हामीले आफ्नो राइट्स, हाम्रो ड्युटी सबै कुराको अवेरनेस हामीमा छ। So things are slightly changing sir.
तपाईँको सपना के छ, के गर्छु यहाँ सिभिल सर्भिसमा छिरेपछि होइन, अब जिम्मेवारी लिएपछि यो ट्रेनिङपछि के गर्छु भन्ने त्यो खालको सपना के पाल्नु भएको छ?
अब प्रशासन क्षेत्र यस्तो, अब तपाईँहरू देश चलाउने मान्छे हो भनेर सबैजनाले हामीलाई भन्नुहुन्छ होइन। I personally think that Rome can not be built in a day, things do not change overnight, बिस्तारै थिङ्स चेन्ज हुन्छ। मेरो पर्सनल ड्रिम भनेको अहिले भन्दा नि म अलिक फ्युचरिस्टिक भिजनले नै आएको, the dream is to reach at a place where I can make a change.
Sir, जहाँसम्म मलाई लाग्छ हामीले कम्पेयर गर्दाखेरि कस्तो छन् भने सुरुमा हामीले के बुझ्नुपर्छ भने कि एउटा अभिभावकले आफ्नो घरको हरेक जिम्मेवारी कहिले पनि पुरा गर्न सक्दैनन् र अर्कोतिर हामीले के भनेका हुन्छौँ भने सरकार हाम्रो अभिभावक छन् र हामी सदस्यहरू छौँ। हाम्रा आवश्यकताहरू दिन प्रतिदिन बढेका छन्, तर रातारात सरकारका जुन आम्दानीका सोर्सेसहरू छन्, राजस्वहरू छन्, ती अचानक बढ्दैनन्। त्यसका लागि थुप्रै प्लानिङ चाहिन्छ र जुन तरिकाले हाम्रो शासन पद्धति अगाडि बढ्दैछन्, जुन ट्रान्जेसनल फेजबाट हामी क्रस गरेर अगाडि बढ्दैछौँ र हाम्रो सरकारले हरेक आवश्यकतालाई एकैचोटि सम्बोधन गर्न सक्दैनन्। हरेक आवश्यकता सम्बोधन गर्न केही समय लाग्छन्, जसले गर्दा हामीले अलिकति धैर्यता समेत हुनुपर्छ। र मानिसहरूले जुन भन्छन् कि सरकारप्रतिको धारणा नकारात्मक छन् भने नकारात्मक र सकारात्मक हरेक कुरामा छन्। कुरा के छन् भने मान्छेले कुन भोगाइ भोगेका छन्। जस्तै कतिपय अवस्थामा मान्छेले यदि सरकारी अफिसहरूबाट राम्रा सेवा सुविधा पाछन् भने उनीहरूले सरकारको वाहवाही गरेका छन्, तर कुनै केसमा के भएको छन् भने उनीहरूले सेवा सुविधा पाउने क्रममा केही अप्ठ्याराहरू भोगेका छन् भने त्यतिखेर विचार चाहिँ नकारात्मक भएका छन्। तर पनि यति हुँदा पनि हरेक मान्छेलाई सबभन्दा बढी विश्वास हुने भनेकै सरकारमा छन्।
ए छ अहिले तपाईँलाई त्यस्तो लाग्छ?
साह्रै लाग्छ सर, किनकि अझै पनि के छ भने गाउँघरमा अहिलेको तुलनामा सानोतिनो झगडा परे पनि केही परे पनि मान्छेहरू पहिलो चरणमा जाने भनेको गाउँ समाजमा छन्, त्यहाँबाट यदि न्याय पाउन सकिएनन् भने उसको लास्ट विकल्प नै सरकार छन्, जसका लागि प्रहरी कार्यालय होस् अथवा न्यायपालिका न किन नहोस्, त्यहाँ उसको भरोसा टिकेका छन्। र जुन कुरा अहिले भनिन्छ कि मान्छेहरू देश छोडेर विदेश जाँदैछन्, आफ्नो देशमा भविष्य नदेखेर ऊ विदेश जाँदैछन्, र यहाँ एउटा मैले बुझेको कुरा के छ भने कि जुन नेपाली आफ्नो देश छोडेर विदेश जाँदैछन् भने ऊप्रति आफ्नो देशप्रति चिन्तित भएर देशको भविष्यलाई सुधार्न मात्र विदेश गएका छन्।
ए
खासमा नेपालबाट विदेश जाने भनेको 100%मा हामीले कुरा गर्दाखेरि लगभग 5% होलान् आफ्ना व्यक्तिगत सोखका लागि विदेशतिर गएका, नत्र 95% मान्छे आफ्नो देशकै भविष्य सुधार्नका लागि विदेश गएका देखिन्छ।
भनेको यहाँ अरू अप्सनहरू नदेखेर कि अथवा कस्तो कुन कारणले, अलि एक्सप्लेन गर्नुहोस् न।
अब हामीले विदेश अब किन गइरहेका छन् भने त्यसका लागि अब नेपालमा हामीले कुरा गर्दाखेरि खास गरी भन्दाखेरि रोजगारीका अवसर केही कमी चाहिँ छन्। अर्का कुरा के छन् भने अलिकति हाम्रो सामाजिक धारणाहरू छन्। कतिपय मान्छेहरू नेपालमा गरिरहेका काम गर्दा पनि उनीहरू समाजका दृष्टिकोणले ती कामहरू गर्न सकेका छैनन्। जस्तै कुनै मान्छेले नयाँ स्टार्टअपहरू सुरु गर्दाखेरि नेपालमा उनीहरू असफल पनि भएका छन् र ती असफल भएका कुरालाई समाजमा यति फैलाइएको छ भने अर्का मान्छेलाई नयाँ बिजनेसतिर जान पनि डर लाग्ने स्थिति आइसकेका छन्, जुन चाहिँ हामी विदेशका तुलनामा गर्दाखेरि एकदम नर्मल कुरा छन्। विदेशमा पनि स्टार्टअप प्राय 100%मा लगभग 95% फेल नै हुन्छन् र जुन बाँकी 5% जुन अगाडि बढ्छन् ती ठुल्ठुला युनिकर्न कम्पनीहरूमा परिणत हुन्छन्। र नेपालमा त्यो अन्टरप्रिन्यरसिप डेभलपमेन्टका लागि खास गरी भन्दाखेरि सरकारका पनि र समाजबाट पनि अलिकति पहल चाहिँ भएको देखिँदैन।
ए नेगेटिभ साइड मात्रै बढी आउँछ, मिडियामा पनि त्यही होला हाम्रोमा, होइन?
खास गरी नेगेटिभ साइड नै बढी आउँछन् र बिस्तारै बिस्तारै नेपालमा पनि केही अन्टरप्रिन्यरसिपका केही उदाहरणहरू अगाडि बढ्दैछन्, नयाँ नयाँ कन्सेप्टहरू आउँदैछन् र बिस्तारै यही हिसाबमा बढ्यो भने नेपालको पनि विकास हुन खासै धेरै चिन्तित हुने अवस्था देखिँदैन।
म चाहिँ गाउँमा पढ्दै गर्दा त्यहाँ सरकारी कर्मचारी खासै हुन्थेनन्।
कहाँ कुन ठाउँमा?
म अछाम जिल्ला ढगारी गाउँपालिकामा म हुर्किँदै गर्दा 8-9 कक्षातिर पढ्थेँ। त्यो बेला एउटा गाविसको सचिवको रूपमा जुन द्वन्द्वकाल त्यसपछिको पिरियड हो, एउटा गाविस एउटा सचिवले एउटा गाविस सचिवले 3-4वटा गाविस हेर्नुपर्ने अवस्था थियो। हाम्रो स्कुलमा एकचोटि गाविस सचिव आउँदा चाहिँ उहाँले पाएको त्यो सम्मान, उहाँले गर्ने रेस्पोन्सिबिलिटी, उहाँले गर्न सक्ने रहेछ 4-5वटा गाविस हेर्ने, उहाँले चाहिँ यो गाविसको लागि एउटा फाइनेन्सियल बजेट एलोकेसनदेखि लिएर अरू क्रियाकलापहरूमा नागरिकको सपोर्टदेखि नागरिकको सिटिजन सेन्ट्रिक एप्रोचहरू कस्ता कस्ता छन्, यो चाहिँ रिफर्म ल्याउनका लागि उहाँहरू पनि एउटा प्रतिनिधिमूलक पात्र हो भन्ने मलाई त्यति बेलादेखि लागेको विषय। र पछि जागिर खाँदै जाँदा पनि, पछि मैले जागिर खाँदा चाहिँ एउटा वडामा एउटा वडा सचिव बन्ने समय आयो, सङ्घीयता आयो, स्थानीय तहहरू भए। अहिले वडा वडामा प्रत्येक वडामा प्रत्येक सेक्टरका कर्मचारीहरू समेत भइसकेको अवस्था छ। यो धारणा मेरो चाहिँ पहिला जस्तो थियो, अहिले चाहिँ ठ्याक्कै चेन्ज भएको छ। अहिले पहिला सरकार नागरिक चाहिँ कर्मचारी तन्त्र सरकारप्रति जानु, सरकारतिर जानु पर्थ्यो, खोज्दै जानु पर्थ्यो भने अहिले चाहिँ सरकार आफै खोज्दै गएको जस्तो अनुभूति मलाई भएको छ।
जस्तो हामी नीतिका कुरा गर्छौँ, प्रविधिका कुरा गर्छौँ होइन, अन्तर्राष्ट्रिय स्तरमा यस्तो यस्तो प्र्याक्टिस हुँदैछ, नेपालमा किन प्र्याक्टिस भएन भन्ने यस्तो कुरा गर्छौँ। अनि सेवाग्राहीहरूको धारणा किन नकारात्मक भयो भनेर कुरा गर्छौँ होइन। तर हामीले सामान्य रूपमा गएर कुनै कार्यालयमा गएर हेऱ्यौँ भने सेवाग्राहीले त्यति ठुलो अपेक्षा राखेकै हुँदैनन् कि उनीहरूले चाहिँ कर्मचारी हामीसँग राम्ररी बोलिदिउन्, जाँदाखेरि उनीहरू कार्यालयमा उपस्थित हुन्, 10 बजीदेखि 4 बजीसम्म कार्यालयमा बसुन्, हाम्रो कुराहरू चाहिँ सुनुन्, हामीले के भन्न खोजेको उनीहरूले बुझुन्, त्यति नै हुन्छ कि उनीहरूको धेरैजनाको इच्छा चाहना चाहिँ त्यति नगर्दाखेरि पनि, त्यति नै नगरेको कारणले गर्दाखेरि पनि धेरैको धारणामा चाहिँ परिवर्तन, मतलब नकारात्मक दृष्टिकोण भएको छ कि सेवाग्राहीप्रतिको। आखिरमा सेवाग्राही भनेको त हामी आफै पनि हो नि त, हाम्रै बुवा आमा, हाम्रै दाजुभाइ दिदीबहिनी, हाम्रै गाउँ परिवेशको मान्छेहरू हुनुहुन्छ नि त। उहाँहरूलाई खुसी बनाउनको लागि अथवा उहाँहरूको धारणामा परिवर्तन गर्नको लागि चाहिँ हामीले विदेशी टेक्नोलोजी ल्याउने अथवा प्रविधिमा नीतिमा परिवर्तन गर्ने भन्दा पनि उहाँहरूको ठाउँमा बसेर हामीले सेवा दिन सक्यौँ भने चाहिँ उहाँहरूको धारणामा चाहिँ परिवर्तन आउन सक्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, कर्मचारीहरूको बारेमा यस्तो छ नि त, जस्तो तपाईँहरू पनि अब लोकसेवा भिडेर पास गरेर आउनुभयो होइन, त्यो यत्रो पास गऱ्यौँ भन्ने पनि पर्या होला, अनि एउटा काहीँ हाकिम बनेर केही बनेर जानुहुन्छ होइन। त्यो पछि सामान्यतया एउटा ट्रेन्ड के देखिन्छ भने ह्युमन नेचर पनि होला, त्यो पछि सर्भिसभन्दा नि अलिक बढी रुल गर्ने होइन, पावर एक्सर्साइज गर्नेतिर कर्मचारी अथवा पोलिटिक्समा पनि त्यो देखिन्छ, त्यसै गरी ब्युरोक्रेसीमा पनि त्यो खालको हुन्छ होइन। तपाईँलाई त्यस्तो लाग्दैन? त्यो टेन्डेन्सी हाम्रो तपाईँहरूमा पनि त्यो आउँदैन भन्ने त छैन होला, के लाग्छ त्यो?
कस्तो हो भने त्यो चाहिँ ह्युमन नेचर पनि को कुरा हो होइन, सबैजनालाई त्यस्तो भन्न सकिँदैन। हाम्रो यो जेनेरेसनलाई चाहिँ धेरै नै च्यालेन्जेस छ जस्तो लाग्छ कि हामी यो जेनेरेसनको जेनेरेसन हो जसमा चाहिँ हामीले दुईवटा जेनेरेसनलाई हामीले जोड्नुपर्ने छ कि एउटा जेनेरेसन भनेको जो कम्प्युटर ल्यापटप केही पनि चलाउन नजान्ने, अर्को जेनेरेसन भनेको कस्तो आएको छ भने तपाईँभन्दा म छिटो काम गर्न सक्छु यहाँ बसेर भन्ने जेनेरेसन पनि आइसकेको छ कि हामीले त उहाँहरूको दुईजनाको बिचमा पुल बनेर काम गर्नुपर्ने छ नि त। हाम्रो लागि त धेरै च्यालेन्जेस होइन, मतलब त्यहाँ काम गर्दाखेरि चाहिँ हजुर च्यालेन्जेसहरू पनि छ।
भनेको यो तपाईँले ब्युरोक्रेसीभित्रको कुरा गर्नुभएको? ए, समग्र सेवाग्राहीहरूको।
कर्मचारी तन्त्रलाई सुधार्ने भन्ने त मेरो एकजनाले मात्र सम्भव हुँदैन, म त एउटा प्रतिनिधि पात्र मात्र हो होइन। यसलाई सुधार्नको लागि चाहिँ हामीले केही गर्नु पर्दैन। कर्मचारीले के गर्नु पर्यो भने आफूलाई दिएको कार्यविवरण के छ त्यसलाई नियम पद्धति र अनुशासित ढङ्गले काम गऱ्यौँ भने त्यो नै बेस्ट प्र्याक्टिस हो जस्तो लाग्छ कि मैले मेरो ठाउँमा मेरो टेबलमा बसेर गर्ने काम मैले गर्छु, मेरो साथीले गर्नुहुन्छ, अरूले गर्नुहुन्छ त परिवर्तन त त्यहीँबाट आयो नि त। परिवर्तन खोज्न अरूतिर जानु पर्दैन, आफैबाट सुरुवात गर्ने हो जस्तो लाग्छ मलाई।
तपाईँ एउटा कार्यालयको प्रमुख भएर गइसकेपछि चाहिँ रुल गर्न अथवा चाहनुहुन्छ। वास्तवमा हिजोको दिनमा जुन एक किसिमको पञ्चायतकालीन राणाकालीन प्रशासनहरू थिए ती नभएका होइनन्, हुन् पनि, किनभने त्यति बेलाको प्रशासनिक अथवा शासन व्यवस्थै त्यो खालको थियो। तर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा जाँदै गर्दा चाहिँ वास्तवमा सार्वभौमिक अधिकार त जनतामा छ होइन। अनि अर्को कुरा शासन व्यवस्थासँगै अथवा संसारमा आएका प्रिन्सिपल्सहरू प्र्याक्टिसेसहरू त वास्तवमा चेन्ज त हुँदै गए, किनभने वास्तवमा अन्तिम राज्य भनेको त अन्तिममा जनताको संरक्षक अथवा राज्य भनेको चाहिँ जनताको अभिभावक रहेछ भन्ने नै धारणा अन्तिममा चाहिँ क्रिएट भयो। त्यसले गर्दाखेरि वास्तवमा त्यो हिजोको जुन किसिमको चाहिँ म एउटा शासक हुँ भन्ने हिसाबले आजको प्रशासक यदि प्रस्तुत हुन्छ भने वास्तवमा उसले धेरै समस्याहरूको चाहिँ झेल्नुपर्ने हुन्छ।
खास गरी नि अहिले हाम्रो अब कहिलेकाहीँ तुलना पनि भइहाल्छ अरू देशमा, किनभने नेपालीहरू पनि धेरै विदेश गएर बसेको अवस्था छ होइन, तपाईँहरू पनि अवेर हुनुहुन्छ धेरै कुरामा। खास गरी हाम्रो देशले अलिक प्रगति गरेन, विकास भएन, जस्तो छेउछाउको छिमेकीहरू नै चीन भारत हेर्दाखेरि उनीहरू निकै प्रगति गर्न थालेको छन् होइन, पश्चिमा मुलुकहरू पहिलेदेखि नै छन्। त्यो अवस्थामा हाम्रो देशको अवस्था के छ, कस्तो छ, तपाईँहरूले पनि आफ्नो ठाउँबाट सानो भूमिका होला के निर्वाह गर्न सकिन्छ भन्ने लाग्छ? र समग्रमा त्यसको लागि बुझाइ त के हो भने देशको अवस्था कस्तो छ भन्ने बुझ्नु पऱ्यो नि त, किनभने राजनीतिक नेतृत्वले एउटा निर्णय गर्ने होला, त्यसलाई धेरै हदसम्म कार्यान्वयन गर्ने जिम्मेवारी त भोलि तपाईँहरूको काँधमा आउँछ, प्रशासनले गर्ने हुन्छ होइन। त्यो अवस्थामा तपाईँहरूको बुझाइ देशको अवस्थाको बारेमा, समाजको अवस्थाको बारेमा बुझाइ एउटा कस्तो छ त्यो पनि सुनौँ न एक राउन्ड सबैबाट।
हाम्रो देशको अहिले अवस्थाको बारेमा चाहिँ कुरा गर्नुपर्दा विश्वमा यो अहिले हामी जुन अभ्यास गरिरहेका छौँ, हामी सङ्घीयतामा छौँ होइन सर। धेरै लामो अभ्यास छैन नि हाम्रो यो, हामी भर्खर 7-8 वर्ष त भयो सङ्घीयता अवलम्बन गरेको, त्यो अभ्यासमा छौँ। र विश्वमा चाहिँ 2000 200 200 250 वर्षसम्म अभ्यास भइसक्यो, यो मोडलमा अभ्यास भइसकेका देशहरू पनि छन्। त्यो देशहरूसँग, त्यो विकसित देशहरूसँग र हाम्रो देशको चाहिँ त्यो तुलना गर्दाखेरि त्यो सेम नतिजा चाहिँ नआउन सक्छ जस्तो मलाई लाग्छ कि। विश्वमा यही मोडलमा एकदमै अभ्यास गरिसकेका त्यो फेजमा हामीले अहिले हामी जुन फेजमा छौँ त्यो फेजमा चाहिँ उहाँहरूले यस्तै खालको चाहिँ समस्याहरू भोग्नुभएको थियो होला र यस्तै यस्तै समस्या भोग्दै भोग्दै उहाँहरूको त त्यो विगत पनि एकदमै लामो छ। र नेपालको तुलनामा चाहिँ नेपाल भर्खरै अब यो मोडलमा प्र्याक्टिस हुँदै गर्दाखेरि चाहिँ अब त्यो एकदम डेभलप कन्ट्रीसँग चाहिँ हाम्रो तुलना हुँदैन कि जस्तो मलाई लाग्छ। हामी चाहिँ एकदमै सुरु फेजमा छौँ जस्तो मलाई लाग्छ।
यो विकासै नभएको चाहिँ होइन होइन, तर हामीले देख्दाखेरि र हामी सानो हुँदाखेरि अहिले हेर्दाखेरि पनि तुलनात्मक रूपमा त विकास भएको छ, त अरू देशहरूको तुलनामा त विकास नभएको होला। तर यो त एकैचोटि सबै कुरा चेन्ज हुने पनि होइन, यो त क्रमिक रूपमा विकास हुँदै जाने। अब यसको लागि बजेटदेखि लिएर सबै कुरा आउला। हाम्रोमा फेरि त्यति धेरै राजस्व स्रोतहरू पनि नभएको कारणले पनि होला। तर यो विकास नै नभएको, हुँदै नभएको भन्न चाहिँ मिल्दैन। यसलाई हामीले देख्दाखेरिको अवस्थामा अब हामी नै सानो हुँदाखेरि नै हामी गाडी मेरै कुरा गर्दा गाडी चढ्नलाई काठमाडौँ आउँदाखेरि गोर्खाबाट काठमाडौँ आउनलाई 12 किलो भन्ने ठाउँ थियो, 13 किलो भन्ने ठाउँ थियो।
कहाँबाट आउँदाखेरि?
त्यहाँसम्म हिँडेर जानलाई लगभग 6 घन्टा जति हिँडेर जानु पर्थ्यो। बिहान राति नै उठेर अनि गाडी चढ्ने ठाउँ त्यहाँ आएर अनि काठमाडौँ आउनु पर्थ्यो। अब अहिले हो भने त गाउँ गाउँमा प्रत्येक घरमा जस्तो बाइकहरू स्कुटरहरू जाने बाटो छ। त्यो रूपमा त इन्फ्रास्ट्रक्चरमा त विकास भइरहेको छ। अब एकैचोटि नै अब हामीले रेलमार्ग खोजेर त पाइएन। अब हाम्रो भौगोलिक अवस्था पनि त्यस्तै छ, त्यो सबै कुरा एकैचोटि चाहिँ नहोला, तर क्रमिक रूपमा विकास चाहिँ भइरहेको जस्तो चाहिँ लाग्छ, विकास नै नभएको चाहिँ होइन।
डेभलपमेन्टको ड्राइभर भनेको म पब्लिक सेक्टर प्राइभेट सेक्टरलाई मान्छौँ, पब्लिक सेक्टरभन्दा पनि। गभर्मेन्टको पब्लिक सेक्टरको काम चाहिँ त्यो कुरा आइडेन्टिफाई गरेर उहाँहरूलाई चाहिँ फेसिलिटेट गर्ने काम मात्रै हो। त्यति मात्रै पनि हामीले गर्न सक्यौँ भने चाहिँ एक्ज्याक्टली।
प्राइभेट सेक्टरलाई इम्पावर गर्ने,
हामी कहाँ कोही आइरहनु भएको छ भने उहाँको काम चाहिँ कति छिटो हुनसक्छ त, होइन? कोही युवा नै यहाँ कि नयाँ स्टार्टअप गर्छु, बिजनेस गर्छु, उहाँहरूले धेरै गर्न सक्नुहुन्छ नि। त्यो कुरा चाहिँ त्यहाँ चाहिँ बाधा नहोस्, त्यति मात्रै हामीले गरिदिनुपर्छ। उहाँहरूको फ्रस्ट्रेसन त्यही हुन्छ नि त, यति कुद्नु पऱ्यो, यहाँ भेरिफाई गर्नुपर्छ, त्यो डकुमेन्ट लिएर त्यहाँ जानु पऱ्यो, कति सब्सिडीहरूकै कुरा भइरहेको हुन्छ, कति अहिले हाम्रो त इम्पावरमेन्टको प्रोजेक्टहरू पनि आइरहेको हुन्छ। त्यो कुरामा चाहिँ बाधा नहोस्, त्यति चाहिँ हामीले आफ्नो लेभलबाट गर्न सक्ने भनेको त्यति काम मात्रै गर्नु पऱ्यो भने एकदमै बिर्सिनुहुन्न।
यो कुरा बिर्सिनुहुन्न होइन, भोलि पोजिसनमा गएपछि तपाईँहरूले पनि
नेपाल चाहिँ अहिले अब डेमोग्राफिक डिभिडेन्ड एकदमै हाई भएको पिरियडमा छ। 1990देखि स्टार्ट भएको डेमोग्राफिक डिभिडेन्ड चाहिँ 2040सम्म हुन्छ भन्ने कुरा छ। अब त्यो मामिलामा हेर्दाखेरि 1990देखि सुरु भएको ट्रेन्डमा जति प्रोग्रेस गर्नुपर्ने हो त्यसमा अब हाम्रो पोलिटिकल इन्स्टेबिलिटीको कारणले त्यो लेभलको प्रोग्रेस चाहिँ एचिभ गर्न सकेन।
यो डेमोग्राफिक डिभिडेन्ड लिने भन्ने कुरा के हो अलिकति एक्सप्लेन तपाईँले गरिदिनुहोस् न कतिपय दर्शकहरूलाई, त्यसले अलिकति मद्दत पनि पुग्ला बुझ्नलाई तपाईँको कन्सेप्ट।
डेमोग्राफिक डिभिडेन्ड भनेको चाहिँ कुनै पनि समाजमा युवा जनशक्ति भनेको 16 वर्षदेखि 59 वर्षसम्मको जनशक्ति चाहिँ म्याक्सिमम् हाइएस्ट रेसियोमा हुने एउटा फेज हुन्छ, त्यो पिरियडलाई चाहिँ डेमोग्राफिक डिभिडेन्ड भनिन्छ।
हामी त्यो फेजमा छौँ,
हजुर। र कुनै पनि समाज चाहिँ विकसित हुनको लागि अथवा कुनै पनि राष्ट्र विकसित हुनको लागि एउटा जेनेरेसनले सेक्रिफाइस गर्नुपर्ने हुन्छ। नेपालको केसमा चाहिँ त्यो सेक्रिफाइस गर्नुपर्ने जेनेरेसन हाम्रो हो, चाहे त्यो ब्युरोक्रेसीमा होस् अथवा पोलिटिक्समा होस् अथवा प्राइभेट सेक्टरमा होस्, सोसियल सेक्टरमा होस्, सबैले अहिलेको जेनेरेसनले नै सेक्रिफाइस गर्यो भने जति हामीले गरेको सेक्रिफाइसको रिजल्ट चाहिँ अब 2040 पछि देखिन थाल्छ भनौँ न। अब त्यो सन्दर्भमा हाम्रा एउटा पोलिटिकल सेटअपले एउटा इन्क्लुजनको इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छ। जस्तो पोलिटिकल हिजोका दिनमा हिजोको व्यवस्थाले चाहिँ राज्यको मेन स्ट्रिममा आउन नसक्ने समुदायलाई आजको व्यवस्थाले मेन स्ट्रिममा ल्याउने व्यवस्था गरिदिएको छ। चाहे त्यो पोलिटिक्समा होस्, चाहे आज हामी नै यहीँ 12 जना हुँदाखेरि डिफ्रेन्ट डेमोग्राफिक अथवा डिफ्रेन्ट इन्क्लुसिभ सोसाइटीबाट रिप्रेजेन्ट गरिरहेको छौँ होइन। त्यसको रिजल्ट चाहिँ देखिन थाल्छ। जस्तो अहिले निजामतीको सेक्टरमा हेरियो भने पनि महिलाको पार्टिसिपेसन बढेर गएको छ। हिजो भनौँ न एउटै खालको एउटा फेसियल सेटअप देखिने सरकारी कर्मचारीमा कार्यालयमा जाँदाखेरि एउटै खालको अनुहार देखिने ठाउँमा आज इन्क्लुजनले गर्दाखेरि फरक खालको अनुहारहरू देखिन थालेको छ। त्यसले गर्दाखेरि हाम्रो सामाजिक परिवेशलाई पनि यसले बिस्तारै चाहिँ परिवर्तन गर्न थाल्छ। तर अब जनताको एक्सपेक्टेसन चाहिँ एकदमै हाई भइदियो। अब इमिडिएटली सबै चेन्ज हुनु पर्यो, इमिडिएटली भनौँ न एउटा प्रोग्रेसन हुनु पर्यो। जस्तो एउटा बलिउड मुभी नायक छ, नायक भन्ने मुभी छ, त्यहाँ चाहिँ अब चिफ मिनिस्टरले गएर रातारात परिवर्तन जस्तो गरेको एउटा देखाइन्छ। नेपाली एउटा आम जनमानसले पनि एक्सपेक्ट गर्ने चाहिँ त्यही खालको सेट।
नायकहरू होइन त।
हजुर। अब सबै कुरा ग्रेजुअली हुन्छन्। म चाहिँ इन्डिभिजुअल स्कुलमा चाहिँ नेपालको फ्युचरप्रति एकदमै अप्टिमिस्टिक छु। सेटअपहरू भएका छन्, ती सेटअपले बिस्तारै रिजल्ट देखाउन सक्छ, त्यसलाई ड्राइभ गर्ने चाहिँ हाम्रो काम हो।
के लाग्छ, कस्तो लाग्छ तपाईँहरू जुन सपना देख्नु भएको छ होइन, त्यो सपना पुरा गर्ने अवस्था देशमा छ कि छैन?
पक्कै पनि नेपालका लागि साथीले भन्नुभएको जस्तै अहिले डेमोग्राफिक डिभिडेन्ड छ 61.96% र त्यसमा हामी पनि छौँ। अहिले धेरैजसो युवाहरू विदेशी रहेको अवस्थामा नेपालमा बसेर मैले के गर्छु भन्ने आँट गर्नु पनि एउटा ठुलो कुरा हो जस्तो मलाई लाग्छ। पक्कै पनि यसका लागि जस्तो सार्वजनिक प्रशासनको एउटा इक्जाम्पल मैले दिन चाहेँ, के प्रब्लम छ भन्ने भन्दा जस्तो एउटा डेटामा एकदमै प्रब्लम छ हाम्रो। जस्तो नागरिकता बनाउँदा जाँदाखेरि हामीले जुन डकुमेन्टहरू बुझाउनुपर्छ हामीले जिल्ला प्रशासनमा बुझाइरहेको हुन्छौँ, अनि फेरि त्यही जिल्ला प्रशासनमा जाँदाखेरि एनआइडी बनाउँदा फेरि हामीले त्यही डकुमेन्टहरू बुझाउनुपर्छ, त्यहाँ पनि हामीले फेरि बायोडेटा दिनुपर्छ। यसरी बायोडेटा दिनुपर्छ। जति पनि डेटाहरू छ सरकारी अफिसमा त्यसलाई चाहिँ हामीले इन्टरलिङ्क गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
आफ्नो पुस्तालाई कसरी हेर्नुहुन्छ तपाईँ? तपाईँको साथीभाइहरू होइन, जुन सर्कलमा तपाईँ हुर्किनुभयो र अहिले सरकारी सेवामा आउनु भएको छ होइन, यो पुस्ताले के गर्न सक्छ जस्तो लाग्छ?
सर, कुरा कस्तो भने हाम्रो जुन पुस्ता छन्, हाम्रो पुस्तालाई अहिले एउटा जुन एउटा उपनाम दिएको छ जेन–जी भनेर, जेनेरेसन जेड भनेर, हामी एउटा कुरामा मलाई चाहिँ व्यक्तिगत रूपमा कन्फ्युजन पनि लाग्छ। हामीलाई जेन–जी भनेर जुन उपनाम दिएको छ यो वास्तवमा हाम्रो लागि राम्रो हो कि प्रेसर हो, त्यही कन्फ्युजन हो। एकातिर हामीलाई खुसी पनि लाग्छन् कि हामी अपडेटेड भर्जन छौँ भनेर, अनि जुन हामीले देखेका छौँ नि त, जुन पुराना मोबाइल ल्यापटपहरूभन्दा नयाँ नयाँ भर्जनका आउँछन् ती अपग्रेडेड हुन्छन्, त्यसमा राम्रा क्वालिटिजहरू हुन्छन्, मार्केट उसले राम्रो पाउँछन्। तर हाम्रो समस्यामा के भइदियो भने हामीलाई भन्न भनिएछन् हामी अपडेटेड भर्जन छौँ भनेर, तर यसले हामीलाई हौसलाभन्दा प्रेसरमा बढी हाल्दैछन्। यो कुरा खासमा कस्तो हुन्छ भने जस्तै हामीले एउटा प्रेसर सुरुमै के हाल्यौँ, जस्तै हामी निजामतीका कुरा गर्छौँ, जस्तै निजामतीमा आउने बित्तिकै जेनजीहरू छन् भनेर, तर खासमा त हामीले भन्दाखेरि के भनिन्छ नि कि नयाँ बोट बिरुवालाई हामीले संरक्षण गर्नुपर्छ, केही हदसम्म संरक्षण गरेर कमसेकम हुर्कन दिनुपर्छ। तर यहाँ कस्तो भइदिएको छ भने जुन लेभलमा हामी छौँ, हामी नीति निर्माण लेभलमा छैनौँ, हामी त्यसै कार्यान्वयन पक्षमा छौँ। र नीति नियम बनाउने बेलामा जेन–जी अनुकूल नीति नियम बनेनन् भने जेनजीले चाहेर के गर्न सक्ला र?
नयाँ पुस्तामाथि जुन प्रेसर छ अथवा त्यसको अर्थ अपेक्षा पनि छ होइन, त्यसले प्रेसर फिल गर्नुहुन्छ आफू कि अथवा त्यसले तपाईँलाई चाहिँ मोटिभेट गर्छ?
अहिलेको जेनेरेसन कस्तो छ भने हरेक कुराहरू छिटो चाहिन्छ, अपेक्षा माथि छ। जस्तै उदाहरणका लागि तपाईँले एउटा मोबाइलमा टिकटक चलाउँदै गर्दा एकछिन नेट चलेन भनेदेखि त्यो एकछिनको धैर्यता पनि नरहिरहेको अवस्थामा अब मैले चाहिँ त्यस्तो खालको जेनेरेसनलाई चाहिँ, ती अधैर्य जेनेरेसनलाई चाहिँ अब एउटा कानुनी प्रक्रिया पुरा गरेर छिटो रूपमा सर्भिस दिनुपर्ने अवस्थामा म अहिले रहेको छु भन्दै गर्दा पक्कै पनि ती प्रत्येक कार्यविधिहरू पुरा गर्दै जाँदा ती काम गर्नलाई काहीँ कुनै ठाउँमा ढिला सुस्ती हुनसक्छ, त्यसमा गर्दै जाँदा प्रक्रियामा त्यो हिसाबले हेर्दा चाहिँ अलिकति आफूलाई कता कता यो कर्मचारी भएकोले बा प्रेसरै भयो कि भन्ने पनि फिल हुन्छ।
यसमा दुई पक्ष लाग्छ मलाई चाहिँ। एउटा प्रेसर अभियसली हुन्छ, किनकि हामीले एसएलसीको एक्जाम दिँदा पनि ल परीक्षा पास गर्नुपर्छ भन्ने प्रेसर हुन्छ। अहिले पनि आएर चाहिँ हाम्रो कलिलै उमेरमा चाहिँ अब कुनै ठाउँमा कार्यालय प्रमुख भएर जानु पर्ला, कुनै ठाउँमा जे होस्
त्यसरी कम कम उमेरमा जाँदाखेरि त नटेर्ने पनि त सम्भावना हुन्छ होला होइन? अरू सिनियर अरू कर्मचारी साथीहरूले नै पनि जो उमेरले बढी बढी हुन सक्नुहुन्छ तर जिम्मेवारीको हिसाबले अथवा पदको हिसाबले कनिष्ठ हुन सक्नुहुन्छ होइन, त्यो पनि म्यानेज गर्न गाह्रै हुन्छ होला है।
एउटा प्रेसर चाहिँ के हुने रहेछ भन्दाखेरि यो सानो उमेरको मान्छे होइन भनेपछि हामीलाई यत्तिकै प्रेसर आउने रहेछ कि, यत्तिकै दिमागमा आउने रहेछ। र एउटा उत्प्रेरणाको पक्ष के रहेछ भन्दाखेरि एउटा क्षेत्रमा हेर्दाखेरि यो कलिलै मान्छेको उमेर छ, यसले गएर केही परिवर्तन गर्छ है, यो ठाउँबाट यो केटो छ है, एउटा गाउँबाट चाहिँ यति सानै उमेरमा अधिकृत पास गरेको छ भन्ने त्यो हिसाबले गर्दाखेरि अबको 5 वर्ष पछाडि उपसचिव पढौँ जस्तो मोटिभेट भइसकेको छ एउटा हिसाबले हेर्दाखेरि। र अर्को हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो जुन अघिको कुरामा मैले जोड्न चाहेँ, यो हाम्रो निजामती सेवामा चाहिँ जुन एउटा छ नि, एउटा लागेको छ, एउटा समस्या दाग लागेको छ भनौँ न, त्यसमा चाहिँ 3 पक्ष देख्छु सर मैले चाहिँ। एउटा नागरिकको स्तरबाट के छ भन्दाखेरि एउटा ब्याचलर मास्टर पढेको एउटा सेवाग्राही एउटा सामान्य एउटा नागरिकता लिन जानु पर्दाखेरि एउटा त्यहाँ उसलाई लाइन बस्न झन्डै लाग्छ, किनकि मान्छे हुन्छन्, एक दुई फर्मेलिटी पुरा गर्नुपर्छ, पेपरहरू चाहिन्छ होइन, त्यसपछि उसले पढेको हुन्छ तर फर्म भर्न जान्दैन, फर्म भरिँदैन पनि। कति मान्छे छन् कि अहिले इडिपी आफैले भर्दैनन् पनि होइन, किनकि त्यो एउटा छ। र उनीहरूले बसेर भन्छन् कि यो देश बिग्रियो भनेर, किनकि त्यहाँ पनि छ नि त, उनीहरूले 200 रुपियाँ तिर्न पाए मेरो छिटो हुन्छ भन्ने उनीहरूको मानसिकतै त्यही छ, एक दिनमा काम हुँदैन भन्ने त्यो मेन्टालिटी छ भने नागरिक स्तरबाट पनि अलिकति सचेतनामूलक कार्यक्रम गर्ने हो कि। र हामीले पनि अलिकति केही दुविधा बिगारेका छौँ कि अब भनौँ न, अब एउटा मन्त्रालयमा सचिव हुँदाखेरि कुनैले म गर्दिनँ भन्ने हुन्छ र मन्त्रीज्यू म त्यो ठाउँमा आउँछु, म त्यो काम गरिदिन्छु भनेपछि त्यहाँ सरुवा हुन्छ कि चलखेल हुन्छ भनेपछि हामीले पनि बिगारे हो कि, हामीले नराम्रो मेसेज पो दिया हो कि त राजनीतिक क्षेत्रमा चाहिँ। राजनीतिक क्षेत्रले अब नीति बनाउनुहुन्छ, हामीले नीति कार्यान्वयन गर्ने हो र कार्यान्वयन गर्दाखेरि दबाब आइरहेको हुन्छ र राजनीतिक क्षेत्र मात्र नभइकन कि नागरिक समाजबाट नि एउटा दबाब आइरहेको हुन्छ कि। म एउटा सानो घटना सुनाउन चाहेँ। म लमजुङमा बस्दाखेरि लगभग 8-10 जना लाइनमा हुनुहुन्थ्यो, म नागरिकता शाखामा थिएँ। लमजुङ जिल्ला यस्तो हो कि लमजुङको एउटा कोलासोथर गाउँपालिका 8 भन्ने ठाउँ छ, त्यहाँबाट लमजुङ सदरमुकाम आउनलाई ऊ पोखरा दमौली हुँदै लमजुङको बेसी सहर आउनुपर्छ, जहाँ कि लमजुङबाट लमजुङ आउने बाटो छैन। त्यस्तो हेर्दाखेरि अब उनीहरू बिहान 6 बजी हिँड्यो भने त्यहाँ 1 बजी आइपुग्ने समस्या हुन्छ। त्यहाँ अब सबैलाई समान रूपमा दिन्छु भन्न मिल्दैन, उनीहरूले पहिला दिनुपर्ने हुन्छ। त्यो बेला चाहिँ एउटा नागरिक समाजबाटै अब अलिकति समाजमा जान्ने बुझ्ने आउनुभयो र चाहिँ मलाई सेवा दियो, छिटो चाहियो, होइन सर एकछिन टाइम राख्नु, उहाँलाई टाढाको मान्छे भन्दाखेरि सिधै माथि जानुभयो। यस्तो यस्तो समस्या भन्दाखेरि हामीले अलिकति कुर्न सक्ने क्षमता पनि छैन नागरिकसँग र हामीले प्रतिक्रियामा चाहिँ अलिकति बढी जोस लगाइदिने हो कि हामीले करायौँ कि त्यहाँ पनि दुविधा छ। भनेको हाम्रो यो नागरिक स्तरबाट चेतना हुनु पर्यो र राजनीतिक स्तरबाट चाहिँ दबाब हुनु भएन, सहज गर्दा हुनु पर्यो। जो आए पनि एउटै स्ट्रङ होस् न, म आएर मलाई कार्यविधि फरक हुने होइन, अरू आएर अरू फरक कार्यविधि हुने होइन। र हामी भनेको चाहिँ एउटा समन्वयनकारी र सबैसँग चाहिँ साझा एउटा राय लिएर चाहिँ काम गर्ने एउटा व्यवस्थापक क्षमता हुनु पर्यो, त्यो लाग्छ मलाई।
चुस्त प्रणाली पनि हुनु पर्यो तपाईँहरूको, होइन? तपाईँलाई कस्तो लाग्छ यो जुन तपाईँहरूसँगको अपेक्षा छ नि, धेरै नै अपेक्षा छ नि यो जेनेरेसनसँग, यो पुस्तासँग, होइन? त्यसलाई अघि साथीहरूले भने जस्तो तपाईँलाई पनि अलिकति त्यसले दबाब जस्तो बढी महसुस हुन्छ कि अथवा उत्प्रेरणा दिन्छ कि, अथवा तपाईँले कसरी हेर्नु भएको छ यो पुस्तालाई?
अब जेन-जी जेनेरेसनमा चाहिँ अब मेन्टल हेल्थ चाहिँ अलि बढी प्रब्लम आउँछ कि जस्तो छ। जति पनि हामी यहाँ छौँ, यहाँ मात्रै नभएर यो निजामती सेवामा प्रवेश गरेको मात्रै नभएर बाहिर रहेको जेनजीहरूमा पनि मेन्टल हेल्थको चाहिँ प्रब्लम आउन सक्छ, किनकि हामी टेक्नोलोजी बेस भइसकेका छौँ। र अब हामी सेवा प्रदायकको हिसाबले हेर्दाखेरि चाहिँ सेवाग्राहीलाई चाहिँ हामीले सेवा प्रदान गर्दाखेरि चाहिँ साइलेन्स ग्रुप एजको मान्छेदेखि लिएर अब बिटासम्मको मानिसहरूलाई चाहिँ हामीले सेवा प्रदान गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ सरल, सहज र प्रविधिलाई पनि प्रयोग गर्नुपर्नेछ। सरल कसरी हुन्छ, सहज कसरी हुन्छ भनेर सबै उमेर समूहलाई चाहिँ हामीले मध्यनजर गरेर सेवा प्रदान गर्नुपर्ने अवस्था छ। यस अवस्थामा चाहिँ अब हामीले चाहिँ अब जेन-जी जेनेरेसन भनेको छ, आफैमा त्यसको चाहिँ अवसर सँगसँगै चुनौती र यसका चाहिँ नकारात्मक प्रभावहरू पनि छन् भनेको छ। नकारात्मक प्रभाव अन्तर्गत चाहिँ मेन्टल हेल्थलाई चाहिँ प्रायोरिटी फर्स्टमा राखे जस्तो लाग्छ मलाई। त्यो हुँदाखेरि हामी जति पनि सेवामा छौँ, हामीले हाम्रो तनाव व्यवस्थापन आफै गर्नुपर्ने स्थिति छ। र जति पनि सेवा तनाव हुन्छ नै, अब यसमा धेरै छन् सर।
तनाव चाहिँ हुन्छ होइन त? कस्तो खालको हुन्छ?
अनि त्यसमा चाहिँ
पहिले त यो लोकसेवा दिँदै पनि तनाव भयो होला होइन, धेरै स्ट्रेस नै हुन्छ होला नि त तपाईँहरूलाई तयारी गर्दा।
त्यस्तो चाहिँ अलि महसुस भएन, एक किसिमको हुन्छ। अब यसमा यस्तो हुने भयो, आफ्नो तनावको व्यवस्थापन आफै गर्दै अनि सेवाग्राहीको अपेक्षा के छ त्यही अनुसार चाहिँ उहाँहरूको अपेक्षा मिट गर्ने गरी सेवा प्रदान गर्नको लागि के कस्तो तरिकाले चाहिँ सेवा प्रवाह गर्ने, त्यो पनि प्रचलित कानुन र प्रशासनिक मूल्य मान्यताको अधीनमा रहेर दिनु पर्यो। त्यसको लागि चाहिँ इमोसनल इन्टेलिजेन्स चाहिँ आवश्यक छ जस्तो लाग्छ। आफ्ना भावना बुझ्दै उहाँ सेवाग्राहीहरूको भावना के छ त्यसलाई मध्यनजर गरेर हामीले सेवा प्रदान गर्नुपर्ने अवस्था छ। टेक्नोलोजी पनि हामी आफैमा पोख्त छैनौँ, केही हदसम्म चाहिँ हामी जानकार छौँ। सामाजिक सञ्जालहरू यताउता सबै लगभग हामी त्योसँग जानकार चाहिँ छौँ, पोख्त छैनौँ।
अपडेट हुनुहुन्छ।
हामीले ती जुन टेक्नोलोजी छन् अब हामीले दिने सेवाहरूमा चाहिँ अधिकतम रूपमा चाहिँ हामीले प्रविधिको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले सिक्दै हामीबाट हुन सक्ने गल्तीहरूलाई चाहिँ हामी आफै सुधार्दै अनि त्यसपछि सृजनात्मक तरिकाले नवपरिवर्तन हुने किसिमले चाहिँ हामी सेवा प्रवाह गर्नुपर्ने स्थिति छ।
प्रेसर सर भन्नुपर्दा चाहिँ म योभन्दा पहिले चाहिँ सार्वजनिक सेवा प्रवाहमा चाहिँ म रहेको थिएन। यो चाहिँ मेरो फर्स्ट सुरुकै एटेम्प्ट हो भन्नुपर्छ सार्वजनिक सेवामा आउँदा। यस्तो प्रेसर फिल गर्नुभन्दा पनि सर हामीले चाहिँ कुनै पनि सेवा प्रवाह गर्दाखेरि चाहिँ एउटा चाहिँ सेवाग्राहीले प्रवाह गर्नुपर्ने चाहिँ गुणहरू जस्तै हुनुपऱ्यो। इम्पार्सियली भएर कसैलाई अब हुन्छ नि अब तपाईँ मपाई त्यसरी नगरेर सेवा प्रवाह गर्दा चाहिँ एउटा चाहिँ प्रेसर चाहिँ आफ्नो चाहिँ एउटा इन्टिग्रिटी फलो गर्नु पऱ्यो। एउटा मान्छेमा चाहिँ अब कुनै अब सार्वजनिक सेवा प्रवाह गर्ने पोजिसनमा हुनुहुन्छ भने तपाईँ त्यसलाई प्रोफेसनली तरिकाले प्रवाह गर्न सक्नुहुन्छ भने त्यस्तो एकदमै प्रेसरै हुनुपर्छ भने आफ्नो सेक्टरबाट तपाईँले आफूले चाहिँ मैले चाहिँ गरेको कामहरू चाहिँ मैले एकदम निष्पक्ष तरिकाले चाहिँ गरिरहेको छु भनेपछि चाहिँ त्यस्तो एकदमै प्रेसर चाहिँ फिल हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन सर।
मेरो चाहिँ यसमा धारणा प्रेसरभन्दा पनि मैले चाहिँ यसलाई चुनौतीको रूपमा लगेको छु। प्रेसरभन्दा कतिपय यसलाई अझ बढी बर्डन हुन्छ जस्तो लाग्छ। चुनौती भएपछि हामी उद्देश्य केन्द्रित हुन्छौँ, यसलाई हामीले चिर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीसँग चुनौतीहरू धेरै छन्। अघि नै पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नुभयो, विभिन्न उमेर समूहका नागरिकहरूलाई हामीले सेवा प्रदान गर्नुपर्ने छ। उनीहरूको स्पेसलिटी फरक छ, उनीहरूको विशेषता नै फरक छ। त्यो भए हुनाले उनीहरू सबैलाई सबैको धारणाअनुसार नागरिकको कन्सर्न बुझेर सेवा प्रवाह गर्नु हाम्रो चुनौती छ एउटा। त्यसपछि हामीले अहिले कस्तो भइसकेको छ भने सकेसम्म बेसिक सर्भिसहरू मोबाइलमै पाए हुन्थ्यो, हातमै पाए हुन्थ्यो भन्ने अब कुराहरू पनि छन्, देशभित्रै भइदिए हुन्थ्यो। बाहिरका कुराहरू पनि कतिपय सुन्छौँ हामी, अब इस्टोनियाको कुराहरू गर्दा, रुवान्डाको कुराहरू गर्दा बाहिरका पनि केही राम्रा कुराहरू हामीले पनि ल्याए हुन्थ्यो कि त भन्ने पनि अहिले चुनौती छ। त्यो हामीलाई चुनौती हो खास हाम्रो जेनेरेसनलाई।
जस्तो कस्तो रुवान्डाको तपाईँले उदाहरण दिनुभयो,
रुवान्डाको कुराहरू चाहिँ त्यहाँ पब्लिक सर्भिसहरूलाई चाहिँ एउटा इन्टिग्रेटेड उसमा राखेर सबै केसहरू त्यहाँ दिइन्छ। इस्टोनियामा करिब 100% सेवाहरू डिजिटल माध्यमबाट दिइन्छ। यस्ता कुराहरू छन्। ती कुराहरू हामीले पनि केही गर्न सक्छौँ कि? धेरै ठुलो गर्न सकिँदैन। हामीले आफ्नो पोजिसनमा बस्दा, आफ्नो आफ्नो टेबलमा बस्दा गर्न सकिने कामहरू एउटा म्यानेजरियल लेभलमा होला या सेवा प्रवाहको लेभलमा होला, दुईवटा कुरा होला। गर्न सक्ने भनेको आफ्नो टेबलमा बसेर आफ्नो कार्यालयको कार्यविधि सरल गरिदिएर, कार्यविधि छोट्याइदिएर, सकेसम्म झन्झटिलो नबनाइदिएर छिटो छरितो सेवा प्रवाह गरिदिए मात्रै पनि हुन्थ्यो कि भन्ने हो हामीले गर्न सक्ने भनेको। अनि अर्को अब अहिले 41-42वटा सेवाहरू नागरिक एपबाट प्राप्त हुन्छ। अहिले ट्राफिकलाई लाइसेन्स देखाएर पनि हामीले चिट काट्नेदेखि लिएर हाम्रो चेकिङहरूका कुराहरू त्यो इन्टिग्रेटेड गर्न सफल भएको छौँ। यस्तै गरी सरकारले प्रदान गर्ने हरेक सेवाहरू, शिक्षाका होस्, स्वास्थ्यका होस्, सबै कुराहरू एउटै प्लेटफर्ममा राखिदिएर, एउटा पोर्टलहरू बनाइदिएर त्यो गर्न सकियो भने त्यो म्यानेजरियल लेभलले ठुलो उच्च प्रशासन संयन्त्र र त्यसका लागि राजनीतिक प्रतिबद्धता पनि आवश्यक पर्छ त्यो जस्तो लाग्छ। तर हामीले गर्न सक्ने भनेको हामीले सिटिजन सेन्ट्रिक कसरी हुने, हामी सिटिजन नागरिकको कन्सर्न बुझेर उनीहरूको सिटिजन सेन्ट्रिक हुने, नागरिकहरूको इम्प्याथी बुझेर हामीले सेवा प्रवाह गर्ने जस्तो चाहिँ मलाई लाग्छ। हामीले धेरै ठुलो एकदम बिग रिफर्म ल्याउन सक्दैनौँ, इन्क्रिमेन्टल चेन्ज चाहिँ गर्न सकिन्छ। त्यो बिस्तारै गर्दै जाँदा चाहिँ त्यसको रिजल्टहरू बिस्तारै देखिन सक्छ भन्ने मेरो धारणा छ।
पक्कै पनि मलाई पनि यो प्रेसरभन्दा पनि चुनौती हो जस्तो लाग्छ, किनभने कुनै पनि सरकारी अफिसमा अथवा जहाँसुकै होस् मैले सेवा लिन जाँदाखेरि मैले जुन अपेक्षा गरेको हुन्छु, अब मैले आफूले सेवा दिँदाखेरि सेवाग्राहीहरूले पनि त्यही अपेक्षा गर्नुभएको हुन्छ। र नेपालको कन्डिसनमा कस्तो छ भने अब अहिले त केही चेन्ज भएको छ, किनभने नयाँ जेनेरेसन आइरहेको छ। अनि कुनै सरकारी अफिसमा गयो सेवा लिनको लागि, किन काम भएन भनेर नभनिदिने, त्यो प्रोसेस नभनिँदाखेरि चाहिँ जनतामा अलिकति असन्तुष्टि आएको हो कि जस्तो मलाई लाग्छ। त्यो भएको भएर जनताको सेटिस्फ्याक्सनका लागि हामीले नियमअनुसार काम त गरिन्छ होइन, कानुनी प्रक्रिया अवस्था के छ त्यो अनुसार गरिन्छ नै। अब यदि होइन भने उहाँहरूको काम किन भएन भनेर मैले प्रोसेस भनिदिन सकेँ भने चाहिँ पक्कै पनि उहाँहरूलाई सन्तुष्टि दिन सक्छु जस्तो लाग्छ।
अहिले चाहिँ तपाईँलाई यसो बाहिरबाट हेर्दाखेरि पनि त्यो खालको चाहिँ हुन सकेको छैन जस्तो लाग्छ होइन त?
हजुर होइन, पक्कै पनि 100% त भएको छैन सर, केही चेन्जेसहरू आएकै छ।
तपाईँहरूलाई नि जस्तो अब गएर तपाईँहरू विभिन्न जिम्मेवारी लिएर छुट्टा छुट्टै ठाउँमा गएर एउटा कुर्सीमा बस्नुहुन्छ नि त होइन? त्यो कुर्सीमा बसिसकेपछि त एउटा जिम्मेवारी बोध पनि हुन्छ, के गरौँला भन्ने लाग्छ। त्यो पछि फर्स्ट काम तपाईँहरूको के हुन्छ जस्तो लाग्छ? याद गर्नुपर्ने पहिलो प्राथमिकता के होला जस्तो लाग्छ?
अब यो सेवासँग आबद्ध भइरहँदाखेरि भोलि मैले सेवामा रहिसके पछाडि गर्ने कामहरू अनुभव गर्न बाँकी नै छ, धेरै कामहरू बाँकी नै छ। ऐन नियममा टेकेर प्रशासनिक रूपमा आफ्नो मूल्य मान्यता र कार्यविधिहरूलाई पुरा गरेर सेवा प्रवाह गर्नु पर्दाखेरि चाहिँ सबभन्दा पहिला मेरो आफ्नै लागि चुनौती के अब सेवाग्राहीलाई सेवा दिनको लागि अब मैले कामको नेचर बुझ्नु छ, काम कसरी प्रवाह हुन्छ भन्ने बुझ्नु छ। र त्यो पनि हामी यो निजामती सेक्टरभित्र पनि यहाँ विभिन्न समूहहरू छन्, राजस्व समूह छ, प्रशासन समूह छ, लेखा समूहका साथीहरू हुनुहुन्छ, लेखा परीक्षण छ। अब त्यसमा पनि हामीले सुरुमा
तपाईँको इन्ट्रेस्ट चाहिँ केमा छ?
अहिले म आफै सिफारिस भएको समूह चाहिँ मेरो राजस्व समूहमा सर। त्यो हिसाबले अब मैले राजस्व समूहमा भोलि म नियुक्ति भएर जाँदाखेरि, कुनै एउटा कार्यालयमा पदस्थापन भएर जाँदाखेरि अब मैले चाहिँ गर्नुपर्ने कामहरू के के हो त? मैले चाहिँ अब एकदम पहिला चलिरहेको सिस्टमबाट अब केही नयाँ गर्नलाई के गर्नुपर्छ, त्यो सबभन्दा मेरो लागि चुनौती हुन्छ सर।
अब हाम्रो पोस्टिङ भइसकेपछिको चुनौती भनेको चाहिँ जस्तो कानुनहरू छन् हाम्रो निजामती सेटअपमा होइन, त्यो कानुनको चाहिँ पूर्ण रूपमा पालना गर्दै एउटा इथिक्स इन्टिग्रिटी मेन्टेन गरेर जनतालाई चाहिँ अधिकतम रूपमा सेवा सुविधा दिने र राज्यबाट पाउनुपर्ने फ्रुट्स र बेनिफिट्स चाहिँ प्रपरली डिभाइड गर्ने, त्यसमा जनतालाई सरकारी सेक्टरमा कम्प्लेन गर्ने अवस्था नदिलाउने भन्ने नै हो। र अर्को कुरा भनेको चाहिँ जस्तो सर्भिस डेलिभरीकै एस्पेक्टबाट हेर्दाखेरि भनौँ न एउटा दिनमा दुई चारजना नेपाली जनतालाई हँसाउन सक्यो भने नै त्यही सबैभन्दा ठुलो सेटिस्फ्याक्सन हुन्छ जस्तो लाग्छ। अब
अलिकति बताउनुहोस् त, जस्तो कि हँसाउन अथवा खुसी पार्न पनि नसकिएको अवस्था छ होइन त?
हजुर, अब हामीले अब सेटिस्फ्याक्सन कसरी लिने भन्दाखेरि अब आफूले गएर त्यो पदमा बसेर गरेको कामले चाहिँ कतिको इम्प्याक्ट क्रिएट गर्न सक्यो अथवा कति कति जनताको बेसिक एसपिरेसन चाहिँ फुलफिल गर्न सक्यो भन्ने कुराबाट आफ्नो सेटिस्फ्याक्सन लेभल पनि डिटरमाइन गर्न सक्यो भने त्यो नै एउटा सेवाको अब्जेक्टिभ हुन्छ जस्तो।
म चाहिँ अब गएर कार्यालयमा के गर्छु भन्दा मेरो यो 2 वर्षको एउटा नासोको पिरियडमा रहेर म आफैले भोगेको समस्याबाट नै समतामूलक रूपमा रहेर चाहिँ सेवा प्रवाह गर्छु। किनकि त्यही कार्यालयकै वरिपरि रहेको सेवाग्राहीलाई भन्दाखेरि टाढाबाट आउने सेवाग्राहीलाई प्राथमिकता दिएर हुन्छ कि त, त्यो एउटा जरुरी छ। अर्को भनेको चाहिँ तल्लो तहको जुन काम गर्ने कार्य वातावरण सिर्जना गरिदिनुपर्छ कि हामी बिहान उठेर चाहिँ म अफिस जान्छु, जाउँ भन्ने एउटा वातावरण हुनुपर्छ कि अफिसमा गएर काम गर्दाखेरि मलाई कामै गर्ने इच्छा छैन भने चाहिँ मलाई जानै मन लाग्दैन कि बिहान उठेर, भनेपछि त्यो दिनै बिग्रिन्छ कि। त्यही भएर त्यो एउटा कार्य वातावरण चाहिँ आफूले सहज गरिदिनुपर्छ र चाहिँ आफूभन्दा जुनियरको लागि चाहिँ उनीहरूले भोगेको समस्या र त्यो समस्यालाई चाहिँ सल्भ गर्ने उपाय पनि उनीहरूबाटै माग्नुपर्छ। किनकि त्यो सुनिदिँदा पनि ल मेरो कुरा सम्बोधन भयो कि भन्ने अपेक्षा राख्ने रहेछन्, जुन मैले अपेक्षा राखेको थिएँ त्यो गर्नुपर्छ जस्तो लाग्छ। र सेवाग्राहीको गुनासोलाई चाहिँ समय समयमा चाहिँ त्यसको निश्चित विधि र प्रक्रियाबाट चाहिँ समाधान गरेर चाहिँ एउटा अब्बल प्रशासन निर्माण गर्नुपर्छ।
तपाईँहरू त एकदम यसो कुरा सुन्दाखेरि कतिपय त एकदमै कम उमेरमा होइन, 18-19 वर्षमै पनि सरकारी सेवामा प्रवेश गरेर अलिक कनिष्ठ पदमा काम गरेर अहिले अधिकृत हुनुभएको पनि रहेछ है। तपाईँहरूलाई यति सानो उमेरमै चाहिँ एकदम यो कर्मचारी बनिहाल्छु भन्ने हुटुटी त्यो चाहिँ कसरी आयो खासमा?
आफ्नो घरमा भएको अभिभावक अथवा छरछिमेकबाट पनि त्यो खालको इन्फ्लुएन्स चाहिँ हुँदो रहेछ। अनि अब मेरो चाहिँ आफ्नो एउटा व्यक्तिगत धारणा के हुन्छ भने जिन्दगीमा यही गर्छु भन्ने रोडम्याप चाहिँ हामीले पढ्दै गर्दा नै बनाएको हुन्छ नि त, होइन? हामी कता कता पछि अब उदाहरणको रूपमा 25 वर्षसम्म चाहिँ म पढि नै राख्छु। अब नेपालको इन्भाइरोमेन्ट के छ भने अब एकाडेमिक पढाइले मात्रै हरेक कुराहरू मिट हुन सक्ने अवस्था वास्तवमा छैन, होइन? बेलामा के इन्टरप्रेनियर हुन सक्नु पऱ्यो, त्योसँगै साइड केही जब गर्न सक्नु पऱ्यो, अथवा वैदेशिक रोजगारीमा जाने भएदेखि एक हिसाबले आफ्नो जुन एउटा लेभल हुन्छ सर्टिफिकेट लेभलसम्मको पढाइ, त्यो सकेपछि बाँकी फर्दर स्टडीका लागि जानु पऱ्यो, अथवा त्योभन्दा बाँकी अब यही देशमा के सेवा गर्छु भन्ने एउटा चाहिँ भरपर्दो आधार भनेको त वास्तवमा एउटा सरकारी सेवा पनि हो भन्ने त्यो हिसाबले चाहिँ अलिक बढी म यसमा एट्र्याक्सन भएको हो वास्तवमा। अन्ततोगत्वा मान्छेले हरेक कुराहरू प्राप्त गर्दै जाँदा चाहिँ एउटा मानव सेवा अथवा सामाजिक सेवाबाट जुन प्राप्त हुने सन्तुष्टि छ त्यो ठाउँमा बसेर प्राप्त गर्ने, त्यो चाहिँ अलिक फरक भिन्न महसुस हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ र त्यो हिसाबले पनि म चाहिँ अलिक बढी आकर्षित चाहिँ यस क्षेत्रमा भएको हो।
तपाईँहरूलाई नि एउटा सोसल सर्कलबाट या परिवारबाट नातागोताबाट विदेशी जानुपर्छ भन्ने प्रेसरहरू त आएको थियो होला नि त?
त्यो प्रेसर त खासै मेरो परिवारबाट चाहिँ आएन। मेरो मम्मीको इच्छा चाहिँ पहिलेबाट हामी चारजना छोराछोरी उनीहरू चाहिँ सरकारी सेवामै होस् भन्ने चाहना थियो। तर मेरो भाइ र बहिनी त अहिले विदेश नै छ, मेरो दिदी र म चाहिँ सरकारी सेवामा छौँ। मेरो मम्मीको इच्छा चाहिँ पहिलेबाट सरकारी सेवामा आओस्, सेवा गरोस्, सँगै परिवारहरू चाहिँ चारैजना छोराछोरी सँगै बसोस् भन्ने थियो। त्यो हिसाबले नै मम्मीले मोटिभ गरिराख्नुहुन्थ्यो। अनि त्यसपछि हाम्रोमा चाहिँ गोर्खातिर चाहिँ त्यति धेरै लोकसेवातिर इन्ट्रेस्ट चाहिँ अलिक कम थियो। अब छोराहरू भयो भने चाहिँ आर्मी पुलिसतिर, छोरीहरू चाहिँ टिचरतिर। अनि त्यसपछि म ब्याचलर सकेर मास्टर गर्न पोखरा गएपछि चाहिँ अनि त्यहाँ स्याङ्जातिरको त्यताको साथीहरूको सङ्गत भयो। अनि उनीहरू चाहिँ यता लोकसेवातिर बढी तयारी पनि गरिराखेको। अनि त्यो बेला म प्राइभेट स्कुलमा टिचिङ गर्थेँ। अनि त्यहाँ चाहिँ एकदमै धेरै प्रेसर, बिहानदेखि बेलुकासम्म, अनि फेरि आफ्नो कलेज पनि जानुपर्ने। अनि त्यो प्रेसरभन्दा अनि उनीहरूले चाहिँ सरकारी सेवामा यस्तो हुन्छ, 10 to 5 मात्रै जब हुन्छ, खासै धेरै प्रेसर हुन्न, त्यो पछि पनि पढाइ कन्टिन्यू गर्न मिल्छ यताउता भन्ने त्यो थाहा भएपछि चाहिँ अनि त्यतापट्टि लाग्यो। अनि त्यो बेलासम्म त अलिक कम नै थियो विदेश जाने ट्रेन्ड पनि, अहिले त म्याक्सिमम् छ। अब अहिले त म पहिला वडा सचिव भएर काम गरेको, अनि त्यहाँ चाहिँ दिनमा 3-4 जना चाहिँ अब भर्खर 16, 17, 18 वर्षको भाइ बहिनीहरू नै, अनि उनीहरूले इभन घरमा खाना पकाएर खान पनि जान्दैन, उनीहरू चाहिँ अब विदेशको लागि भनेर डकुमेन्टेसनको लागि आइरहेको थियो होइन। अनि अहिले त एकदम म्याक्सिमम् छ। अनि त्यो बेलामा चाहिँ अलिक कम नै थियो म सेवामा प्रवेश गर्दाको अवस्थामा चाहिँ। त्यो भएर पनि अब सरकारी सेवामा नै जाउँ भनेर त्योबाट चाहिँ मोटिभ भयो। अनि परिवारबाट पनि खासै प्रेसर चाहिँ भएन मलाई।
म चाहिँ ब्याचलर चाहिँ काठमाडौँ युनिभर्सिटीबाट गरेको।
र अब नेपालमा एउटा जेनरल भनाइ चाहिँ के भन्छ भने काठमाडौँ युनिभर्सिटी भनेको विदेश जाने म्यान पावर उत्पादन गर्ने युनिभर्सिटी हो भनिन्छ।
अरू पनि होला नि हुन त,
अब त्यसमा पनि अब मेरै साथीभाइको सर्कल हेर्ने हो भने 60 to 70% साथीभाइ चाहिँ अहिले बाहिर युएस अथवा युरोप, अस्ट्रेलियातिर नै छन्। अब त्यही कन्डिसनमा आफूलाई पनि एउटा खालको प्रेसर चाहिँ थियो। अब उताको भनौँ न वेस्टर्न कन्ट्रीको एउटा लाइफस्टाइल जेसुकै भन्यो भने नेपालको कम्पेरिजनमा अलिकति अब राम्रै देखिन्छ, यताबाट एउटा भर्चुअल वर्ल्डमा राम्रै देखिन्छ।
फेसबुकमा देखिन्छ होइन।
अब त्यो रियालिटी त के छ होइन। अब त्यो हेर्दाखेरि एउटा प्रेसर चाहिँ थियो, तर त्यसका बावजुद पनि देशमा एउटा सर्भिस डेलिभरीको फ्रन्ट लाइनमा आउँदै गर्दा अथवा भोलि हुने करियर प्रोग्रेसनमा आज सेक्सन अफिसरबाट अब सेवा प्रवेश गरेको छ, भोलि अन्डर सेक्रेटरी हुँदै नेपाल सरकारको एउटा मुख्य सचिवसम्म पुग्ने सक्ने सेटअपमा अथवा भनौँ न एउटा संवैधानिक निकायमा गएर एउटा मेम्बर अथवा हेड बनेर एउटा कन्स्टिट्युसनल सेटअपमा पुग्ने अपर्च्युनिटी दिन्छ। त्यसले चाहिँ सायद विदेशमा गएर पाउने सेटिस्फ्याक्सन भन्दा चाहिँ नेपालको सर्भिसमै बसेर पाउने सेटिस्फ्याक्सन चाहिँ अलिक बढी हुन्छ कि भनेर पनि यतातिर आकर्षित।
सर, मेरो केसमा त के छ भने म मधेसी कम्युनिटीबाट, अनि त्यो पनि एउटा लोवर मिडल क्लास फ्यामिली नै भनौँ। सो हाम्रोमा हत्तपत्त छोरीलाई एक्लै विदेश पठाउने चलन चाहिँ अझैसम्म आइसकेको छैन। इनफ्याक्ट तपाईँले अब यही ब्याच 39कै रिजल्ट उठाएर पनि हेर्नुभयो भने मधेसी वुमेनको रिप्रेजेन्टेसन नै छैन, एकजना मै हो, त्यो पनि हाम्रो अब 23जना मधेसी कोटामा पनि सबै हाम्रो पुरुष साथी नै अरू नै हुनुहुन्छ। म चाहिँ खुलामै पढेँ, अब मधेसी महिलाबाटै रिप्रेजेन्टेसन खोज्नुभयो भने म मात्रै भेट्नुहुन्छ होला तपाईँले। अनि त्यही भएर अहिलेसम्म पनि अब त्यो पनि इकोनोमिक स्टेटसमा पनि डिपेन्ड गर्छ। अब हायर क्लासकोबाट चाहिँ गइरहनु भएको छ, तर अझै पनि मधेसमा गएर हेर्नुभयो भने चाहिँ वुमेन कम्युनिटीबाट चाहिँ बाहिर जाने ट्रेन्ड अझै पनि स्टार्ट भएको छैन।
तपाईँको अब सपना चाहिँ के छ? अघि मैले जुन प्रश्न गरेको थिएँ नि, त्यो कुर्सीमा बसेपछि यो काम चाहिँ गर्छु भन्ने तपाईँलाई के लागेको छ?
अहिलेसम्म मैले फर्मली कुनै जब जोइन गरेको थिइनँ। यो मेरो इक्जाम पिएससीकै फर्स्ट एटेम्प्ट थियो, मैले फर्स्ट एटेम्प्टमै क्लियर गरेँ, म आएँ। अझै पनि यो कोर्टको फिलिङ मैले लिन पाएकै छैन। अझै पनि यहाँ नास्टमा हुँदा त एउटा स्टुडेन्टकै फिलिङ आउँछ। हाम्रो कोअर्डिनेटर सर हुनुहुन्छ, दिनभरि क्लासेस हुन्छ। सो एक्चुअली म के फेस गर्न जाँदैछु नि मलाई थाहा छैन भन्नुपर्दा होइन। मैले एउटा वुडन बोट लिएर नर्दन सीमा हालिदिएको जस्तो पनि फिलिङ आउँछ कि कहिलेकाहीँ। अब मैले के फेस गर्छु मलाई थाहा छैन, तर यति चाहिँ म कन्फिडेन्ट छु कि मेरो चाहिँ के जिम्मेवारी हुनेछ, म त्यो जिम्मेवारी बुझ्छु। मेरो लागि कानुन बनेको छ, मैले त्यो कानुनमा टेकेर काम गर्नुपर्छ, अन्यथा त्योभन्दा बाहेकमा चाहिँ मैले के गर्न मिल्दैन। मेरो प्लानिङ चाहिँ त्यो हो, मेरो काम बुझ्ने र त्यो अनुसारको काम गर्ने।
म पनि सामान्य परिवारबाटै हुर्केर आएको, तामाङ कम्युनिटीबाट बिलङ गर्छु र तामाङमा त अझैसम्म पनि त्यति धेरै पढेको साथीहरू, युवा साथीहरू त प्रायः म्याक्सिमम् एसईई गरे कि अथवा प्लस टूसम्म गऱ्यो भने पनि पछि जाने भनेको विदेश नै, विदेशी नै धेरै हुन्छन्। त्यो केसमा चाहिँ त्यो ठाउँबाट आफूलाई यहाँसम्म उभ्याउन सक्नु एक त ठुलै कुरा लाग्छ सर कहिलेकाहीँ होइन। त्यो एउटा एकदम सामान्य परिवारबाट हुर्केर आफू त्यो स्ट्रगल गर्दै त्यो ठाउँबाट चाहिँ हामी घाँस काटेर त्यो भैँसीलाई चाहिँ भैँसी दुहेर त्यो स्ट्रगल गरेर यहाँसम्म आउँदाखेरि चाहिँ गर्व नै लाग्छ सर कहिलेकाहीँ त। एक त के भयो भने अब फेरि हाम्रो एज यस्तो हुँदो रहेछ, हाम्रो अहिले एकाडेमिक हामीले क्वालिफिकेसन चाहिँ बढाइराखेका हुन्छौँ हामी नर्मल्ली। अब त्यो कहाँ गएर मिट हुन्छ, हामीले कहाँ कतिसम्म चाहिँ पास गरिसके पछाडि कुन लेभल चाहिँ हामीले पास गरिसके पछाडि चाहिँ हाम्रो जब सेक्योर हुन्छ त, कहाँ गएर चाहिँ हामीले जब मिट गर्छौँ त भन्ने कुनै पनि त्यो हामीले प्रेडिक्ट गर्ने सिचुएसनै छैन अहिले नेपालको स्थितिमा भन्नुपर्दाखेरि चाहिँ। अनि
अलिकति एक्सप्लेन गरिदिनुहोस् न यो कुरा आफ्नो अनुभूतिसहित।
यसमा चाहिँ म पहिले अब नर्मल गभर्मेन्ट स्कुलबाट पढेर आएँ, अनि त्यस पछाडि 11-12 त्यसरी नै पढियो। नर्मल्ली हामी एकदम गाउँ परिवेशबाट चाहिँ एसएलसी पढिसके पछाडि सहर जाने त्यो लहर हुन्छ एउटा, अनि सहर आइयो। अनि त्यस पछाडि गाउँतिरको अरू अरू आफूभन्दा पहिला सहर पढेका 11-12 पढेका साथीहरूले चाहिँ ल फलानाको छोराले त सहरतिरै काम गरेर पनि 11-12 पास गरेको छ अरे है भन्ने हुन्छ नि, त्यो फ्यामिलीबाट त्यो एक्सपेक्ट गरे हुन्छ। अनि त्यो हिसाबले मैले पनि त्यतिखेर 2.5 वर्ष 3 वर्ष जति फर्निचरमै काम गरेँ सर। 11-12 पढ्दाखेरि नै मैले फर्निचरमा काम गरेरै पढेको हो। त्यस पछाडि ब्याचलर जोइन गरियो, अनि म्याथमेटिक्सबाट ब्याचलर जोइन गरेँ।
र फर्स्ट इयर आधी उधी सेकेन्ड इयर हुँदाखेरि मैले त्यो फर्निचरको काम छोडेँ। अनि त्यस पछाडि अब मलाई त जसरी पनि ब्याचलर सकाउनुपर्छ भन्ने थियो। अब त्यो भोलि गएर म कहाँ पुग्छु भन्ने त त्यो काहीँ पनि थाहा नै थिएन। किन मैले चाहिँ आफ्नो क्वालिफिकेसन चाहिँ बढाउनुपर्छ, किनकि मेरो आफ्नै जेनेरेसनमा चाहिँ मेरो बुवा अनि हजुरबुवा ठुलबुवा कसैले पनि पढ्नु भएको छैन, मैबाट स्टार्ट हो। अनि त्यसबाट मेरो अहिले चाहिँ मेरो भाइ बहिनी सबैजना पढ्छन्। अनि त्यस पछाडि ब्याचलर सेकेन्ड इयर पढियो, फर्स्ट इयरहरू कम्प्लिट नै भयो। अनि त्यताको फर्निचरको काम छोडिसकेपछि चाहिँ लोकसेवाको भूत चढ्यो एकचोटि सेकेन्ड इयर हुँदाखेरि। अनि काठमाडौँ आइयो, त्यतिखेर यता अनुसन्धानको इक्जाम दियो, अनुसन्धान सहायक फर्स्ट पेपर राम्रै पास भइयो। अनि त्यस पछाडि रिटर्न पेपर एटेम्प गरियो, फेल भइहाल्यो। अनि त्यस पछाडि फेरि भएन, फेरि एकाडेमिक पनि कम्प्लिट गर्नु छ, त्यताको कम्प्लिट यता लोकसेवातिर लागेपछि फेरि ब्याचलर स्टप हुने हो भनेर त्यसलाई चटक्कै छोडेर ब्याचलर कन्टिन्यू गरियो। त्यस पछाडि शिक्षा ब्याकग्राउन्ड भएर मैले थर्ड इयर हुँदाखेरि चाहिँ प्राविको लाइसेन्स लिएँ। अनि ट्याक्कै फोर्थ इयर पढ्दै गर्दाखेरि चाहिँ गाउँमा आफै पढेको स्कुलमा चाहिँ करारको प्राविको भ्याकेन्सी खुल्या रहेछ। अनि बुवा हजुर त्यो पुरै पार गरेर अनि पछि जब ब्याचलर ट्याक्कै ब्याचलर इक्जाम दिँदाखेरि करारमा उता नियुक्ति भएर त्यही वर्ष फेरि यता शिक्षक सेवा पनि प्रावि खोलिहाल्यो।
जस धेरै लामै तपाईँले पार गरेर आउनुभएको रहेछ होइन त?
त्यसपछि काभ्रे जिल्लाबाट चाहिँ मैले प्राविमा प्रावि नियुक्ति भएँ। बनेपा नगरपालिका चुज गरेर एक वर्षमा चाहिँ म अब नेपालमै बस्ने भइसके पछाडि अब यही लेभलमा त बस्नु भएन, आफ्नो लेभल त अपग्रेड गर्नुपर्छ भनेर सेक्सन अफिसरको तयारी गर्न थालेँ।
कुनै समयमा चाहिँ मैले पनि नेपालमा केही सम्भावना छैन भनेर पासपोर्ट बनाएको थिएँ।
ए
जब पासपोर्ट त्यो हातमा पर्यो त्यसपछि सोचेँ कि त्यो लाइन बस्दाखेरिको दुःख होइन, सिस्टम सर्भिस डेलिभरीको सिस्टमहरू यताउता सोचिसके पछाडि चाहिँ म विदेश गइसकेपछि यदि मैले सोचे जस्तो काम विदेशमा भयो भने मेरो अवस्था र व्यवस्था त सुध्रिएला, तर मलाई त त्यहाँ त नेपालकै भनेर चिन्छन्, नेपालको अवस्था र व्यवस्था त झन् खस्किँदो जान्छ, हाम्रो जेनेरेसन त्यसै गरी विदेशी हो भन्ने भयो। अनि त्यसपछि चाहिँ त्यो पासपोर्टलाई मैले हेर्नै छाडेँ। अनि त्यसपछि लोकसेवातिर चाहिँ गर्न थालेँ र यसमा चाहिँ धेरै सम्भावना देखेँ कि त्यति बेला चाहिँ यसबाट चाहिँ धेरै कुरा गर्न सकिन्छ।
इन्ट्रेस्टिङ।
जस्तै आफ्नो पेसागत स्थायित्व हुन्छ, उहाँ गए त पेसागत स्थायित्व त हुने चान्सेस कम कम नै हुन्छ। त्यसपछि सामाजिक कार्यहरू पनि यही पेसाकै माध्यमबाट कुनै लिभ नलिकन गर्न सकिन्छ नि त। यो सामाजिक जीवनका कार्यहरू पनि भयो, पेसागत भयो, अनि पारिवारिक पृष्ठभूमि सँगसँगै बस्न पाइयो। जता सरुवा भए पनि आफ्नै भूगोलमै एउटा पहिचान, एउटै आफ्नै भूगोलको चाहिँ हामीलाई चाहिँ जानकारी हुने भयो, आफ्नै भूगोलमै सबै कुराहरू राष्ट्रप्रतिको केही योगदान पनि हुने भयो, केही कुरा छोड्नु पनि परेन। र विदेशमा भन्दा यता धेरै अपर्च्युनिटी चाहिँ मैले देखेँ पछिल्लो चरणमा चाहिँ।
हाम्रो सुदूरपश्चिमको पहाडी हिमाली जिल्लाहरू र यता मध्यपश्चिमतिरसम्म पनि विदेश भनेको हामी चाहिँ पहिला के बुझ्थ्यौँ भने भारत चाहिँ विदेश हो। हाम्रो चाहिँ भारततिर अलि बढी जाने, सिजन अनुसार सिजनेबल हुन्थ्यो हाम्रो। यता त्यहाँ खेती गर्ने सिजनमा चाहिँ यहाँ आउने, खेती गर्ने एकजना खेती गर्न आउने घरको एकजना फ्यामिली, अनि बाँकी चाहिँ इन्डिया जाने, इन्डिया पुना भयो, महाराष्ट्रहरूतिर, अनि त्यता गएर काम गर्ने, अनि त्यो ल्याएको आम्दानीले यहाँ घर जीविकोपार्जन केटाकेटीहरू हेर्ने, त्यो सन्दर्भ देखेको मैले। यता बाहिर युरोप, अस्ट्रेलियाहरू, जापानहरू अहिले अलिअलि अलिअलि देखिएको छ अहिलेको समयमा। म चाहिँ अब यता छिर्नुको एउटा कारण चाहिँ अब अलिअलि गाउँमा एक दुईजना अङ्कलहरू चाहिँ सेवामा हुनुहुन्थ्यो। उहाँहरूको देख्दा चाहिँ के लाग्थ्यो भने उहाँहरूलाई देख्दा चाहिँ समाज अलिअलि ढल्केको हो कि, उहाँहरूलाई फलो गरिराखेको छ कि समाजले, केही इम्प्याक्ट समाजमा पार्नु भएको छ कि जस्तो लाग्या भएर त्यो समाजमा केही न केही इम्प्याक्ट पार्न सकिन्छ, आफूले राम्रो गर्न सकियो भने त्यो ग्रासरुट लेभलबाट आएर पनि केही गर्न सकिन्छ, यसले यसरी गर्यो, यसले गर्दा केही समाजमा पोजिटिभ इम्प्याक्ट पार्न सकिन्छ भनेर मलाई यो प्रति इन्ट्रेस्ट बढ्यो। जब 18 वर्ष हुँदै एउटा पर्सेप्सन नै नबनाएको अवस्थामा जागिर खाइयो। जागिर खाएपछि झन् के भयो भन्दा होइन, पदमा पुगेपछि त अझ बढी नागरिकको अपेक्षा सम्बोधन गर्न सकिने रहेछ, नागरिकबाट त्यो अपेक्षा सम्बोधन गर्दै गर्दा खुसीको लेभल अझै बढ्दो रहेछ भन्ने भएर अझ माथि गएर आफ्नो एउटा लेभलमा पुगेर अझ बढी ठुलो कम्युनिटीलाई सहयोग गर्न सकिन्छ कि, केही इम्प्याक्ट पोजिटिभ इम्प्याक्ट पार्न सकिन्छ कि भनेर चाहिँ यो सेवा रोजेको र यसैमा अब भोलिका दिनहरू करियरको पाथ पनि यसैमा बढाउने हाम्रो अब त्यही छ।
कतिको चुनौती फिल गर्नुभएको छ?
सर, चुनौती भन्दाखेरि त चुनौतीको त चाङ्नी छ जस्तो लाग्छ मलाई। हामीलाई जेनजेड भनेर जुन उच्चारण गरिरहेको छौँ नि त, त्यो सुन्दाखेरि पनि धेरै चुनौती हुन्छ। कस्तो भने जस्तो हामी चाहिँ प्रविधिसँग अब अपडेटेड कसरी हुने भन्ने पनि एउटा हामीलाई चुनौती छ, किनभने अब आउने नयाँ जेनेरेसन अझ प्रविधिमा अपडेटेड पनि भइरहेछ। अनि हामी गएर कुनै कार्यालयमा गएर बस्दाखेरि हामी पात्र मात्र परिवर्तन हुने हो, त्यो विधि पद्धति प्रक्रिया त पुरानै छ नि त। त्यसलाई पनि हामीले चुनौतीको रूपमा लिनुपर्छ जस्तो लाग्छ। अब अनुभव सिकाइको क्रम त निरन्तर रूपमा चलि नै रहन्छ, अब अनुभवले पनि धेरै कुरा सिकाउला, तर पनि च्यालेन्जिङ त छ सर। र मैले अघिको कुरा पनि थोरै जोड्न चाहेँ। अरू साथीहरूले भनिरहँदाखेरि चाहिँ जस्तो मेरो चाहिँ सानैदेखिको रहर अथवा त्यस्तो खालको त्यो माइन्डमा केही पनि आएको थिएन, म निजामती सेवा नै प्रवेश गर्छु भन्ने थिएन। जब त्यो पढाइको सिलसिला जस्तो कलेज होइन, ब्याचलर मास्टरहरू गर्दै गर्दाखेरि चाहिँ जब ब्याङ्किङ सेक्टरमा गएँ होइन, त्यसमा गइसके पछाडि पनि कस्तो भयो भने सार्वजनिक सेवा भनेको के हो, त्यो सेवा कसरी प्रवाह हुन्छ, राज्य कसरी सञ्चालन हुन्छ, शासन कसरी सञ्चालन हुन्छ भन्ने कुराबाट चाहिँ अलिकति अलग्गै भएको जस्तो फिल हुन्थ्यो क्या आफूलाई। त्यो पाटोमा चाहिँ कसरी आफूलाई अपडेट गर्ने भन्ने जस्तो हुटुटी पनि भयो आफैलाई। अनि मोटिभेट चाहिँ म आफैलाई, आफ्नो मोटिभेसनको केन्द्र म आफैलाई मान्छु सर। मैले आफै इच्छा शक्ति पनि निकालेँ, म पढ्छु, किनभने जस्तो लोकसेवाले चाहिँ सिलेबस पनि अपडेटेड गरिरहेको थियो कि म हेर्दाखेरि त्यो सिलेबस अपडेट हुँदै जाँदाखेरि चाहिँ मैले पढेको विषयवस्तु र लोकसेवाको विषयवस्तु पनि केही मिलेको जस्तो पाउँथेँ। अनि जस्तो सरले भन्नुभयो नि विदेश जाने ट्रेन्ड छ भनेर, पेसा व्यवसाय भनेको चाहिँ जुनै पेसामा भए पनि त्यसलाई चाहिँ राम्रो मान्नुपर्छ जस्तो लाग्छ। विदेश जानुभएको छ र त रेमिटान्स भित्रिएको छ नि त हाम्रो देशमा, त्यसलाई मात्रै नराम्रो त भन्न मिल्दैन। तर मैले चाहिँ विदेश गइनँ, नेपालमा यहाँ गर्छु भनेर म आफूलाई गौरव त ठान्दिनँ। उहाँहरू मेरो जति कन्ट्रिब्युट छ उहाँहरूको मभन्दा पनि धेरै कन्ट्रिब्युट उहाँहरूको छ जस्तो लाग्छ मलाई।
उहाँले पनि उल्लेख गर्नुभयो, अघि पनि यहाँ चर्चा भएको थियो नि प्रविधिको कुरा, टेक्नोलोजीको कुरा होइन। अहिलेको पुस्ताले, अहिलेको पुस्ता मात्रै होइन, अहिलेको तपाईँहरूको सेवाग्राहीहरूले सबैले खोज्ने भने त एकदमै चुस्त खालको सेवा प्रवाह हो नि त, त्यो टेक्नोलोजीसँग प्रविधिसँग जोडिन्छ होइन। यो कुराहरूमा तपाईँहरू आफै जस्तो अघि यसो सोसल मिडिया चलाउनसम्म जानिन्छ भन्ने कुरा आयो होइन, कतिको अपडेटहरू हुनुहुन्छ अथवा त्यो चिजलाई कतिको महत्त्वपूर्ण ठान्नु भएको छ?
कस्तो छ भने सर, अहिले त अब सेवा प्रवाहहरू धेरै त प्रविधि मैत्री नै भइसक्यो। त्यो म अब जान्दिनँ भनेर पनि सुखै नपाइने अवस्था छ। जसरी पनि सिक्नै पर्यो। अब नयाँ नयाँ सफ्टवेयरहरू आउँछ, त्यसको लागि त अब अफिसले नै अपडेट पनि गराउँछ, ट्रेनिङहरू हुन्छ। त्यही भएर म यो जान्दिनँ गर्दिनँ भनेर चाहिँ पाइएन। तर कस्तो हुन्छ भने अब आफूले सिकेर अब गरिराख्दा पनि कुनै बेला चाहिँ त्यो प्रब्लमहरू आइदिन्छ। जस्तै अब मैले वडा कार्यालयमा गरेँ, त्यो पञ्जीकरणमा अब घटना दर्ता गर्न आउनुहुन्छ, पञ्जीकरण विभागको सफ्टवेयर नै चल्दिँदैन। अनि अब त्यसको लागि त अब मैले त त्यो सफ्टवेयर चलाउन त जानेको छु होइन, तर जान्दा जान्दै पनि सेवा प्रवाह अहिले अस्ति भर्खर म यता शाखा अधिकृत भएर आइसकेपछि पनि त्यसमा त नोटिस नै निकाल्न पर्यो, 2-4-5 दिनसम्म चल्दै चल्दैन। अब एक दिन दुई दिन नचल्दा त अब हामीले नै गाली खाएरै बस्ने हो होइन। अब सेवाग्राहीले त बुझ्नुहुन्न नि त, उहाँहरूलाई अल्छी लाएर नगरिदिनु भएको अथवा हाम्रो काम ढिला भयो भन्नुहुन्छ, तर त्यो कुरा बुझिदिनुहुन्न। तर कर्मचारी चाहिँ अब म सिक्दिनँ म गर्दिनँ भनेर चाहिँ पाइएन, सिक्न पनि पर्यो। अब त्यसलाई चाहिँ अब त्यो व्यवस्थित बनाउन पर्यो होइन, त्यसको अल्टरनेट पनि राख्नु पर्यो। त्यसैको कारणले गर्दाखेरि चाहिँ सेवाग्राहीको काम त अब कसैलाई त इमर्जेन्सी हुन्छ, एक दिन जन्मदर्ता भएन भने उहाँहरूको धेरै काम रोकिन सक्छ नि त। अब त्यस्तो अवस्थामा चाहिँ अब उहाँहरूलाई त्यो सेवा रोक्न भएन। त्यस्तै धेरै सेवाहरू हुन्छन् जहिले अहिले चाहिँ प्रविधि मैत्री नै भइसक्यो। अब त्यो त अब हाम्रो जेनेरेसन त झन् हामी सक्दिनँ भनेर त हुँदै भएन, जसरी पनि त्यसमा चाहिँ अपग्रेड चाहिँ हुनैपर्छ।
सर, जुन हामीले अहिले भन्छौँ नि त, हामीले सरकारी सेवा अहिलेको समयअनुसार आइसिटी बेस्ड हुनुपर्छ, सूचना प्रविधि अन्तर्गत हुनुपर्छ। तर म के मान्छु भने जस्तै हामीले कुरा गर्छौँ नवप्रवर्तनका, र मैले एउटा सानो उदाहरण दिएँ। हामीले नवप्रवर्तन मान्ने चाहिँ कुन चिजलाई, जस्तै एउटा कस्तो हुन्छ भने हाम्रो अहिलेको स्टेटस के हो, जस्तै कुनै पनि ठाउँमा नेपालको अझै पनि त्यस्ता ठाउँहरू छन् जहाँ अहिले 3G मात्र चल्छन्, कुनै ठाउँमा त्यो पनि चल्दैनन्। र अन्य देशहरूलाई हामीले तुलना गर्दाखेरि 6G lunch भइसकेका छन्। अब हामीले ती ठाउँमा 3Gबाट 4Gमा जाने हो कि डाइरेक्ट एकैचोटि 6Gमा जम्प गर्ने हो? तर हामीले कुरा गर्दाखेरि हरेक सेवा सुविधा हामी भन्छौँ अनलाइन दिन्छौँ, हामी अनलाइन हरेक सेवा सुविधा पुर्याउँछौँ। तर यसको लागि एउटा सानो घटना भएको थियो हाम्रो गाउँघरतिर। हाम्रो नगरपालिकामा के भएको रहेछ,
कुन कुन नगरपालिका तपाईँको?
हाम्रो कुलाबी नगरपालिकामा यस्ता के कस्ता अरू घटना भएको छन् भने अब जुन वृद्धहरूलाई भत्ता दिन्छन्, वृद्ध भत्ताहरू दिन्छन्, अब त्यो डाइरेक्ट एकैचोटि खातामा जम्मा हुनुपर्नेछ।
बुढा मान्छेहरूलाई मोबाइल चलाउन आउँदैनन्, मोबाइलमा म्यासेज आयो त्यो पनि हेर्न आउँदैनन्। उनीहरूको खातामा पैसा हालिसकेका छन् वडाले, नगरपालिकाले वडाले खातामा पैसा हालिसकेका छन्। अब समस्या कहाँ छ भने उसको फेरि मोबाइल ब्याङ्किङ चलेको छ, उसको मोबाइल ब्याङ्किङ चलेको छ, मोबाइल ब्याङ्किङ उसकै घरका सदस्यले चलाउँछन्, तर ती उनीहरूलाई थाहा छैनन्। उनीहरू वडामा गएर झगडा गरेका छन्, हाम्रो पैसा सरकारले हालिदिएको छ अनि मेरो खातामा पैसा किन आएको छैन? वडाले भन्दैछन् हामीले पैसा हालिदिइसकेका छौँ, ब्याङ्कमा गएर बुझ्दा के भन्दैछन् पैसा निस्किसकेका छन्। अब उनीहरूलाई अनि निस्क्यो भने मलाई थाहै छैन, तर उसको खाता फेरि युज भएको छन्, मोबाइल ब्याङ्किङ युज भएको छन्। अहिले त ब्याङ्कले खाता खोल्ने बित्तिकै मोबाइल ब्याङ्किङ दिइहाल्छन्, उनीहरूले आफ्नो कस्टमर बढाउनलाई मोबाइल ब्याङ्किङ अनिवार्य भनेर हालिदिइहाल्छन्। ल तपाईँले नचलाए अरूले चलाउँछन् नि त, तर उसको अन्य परिवारले त्यो पैसा युज गरिदिँदा समस्या आउँछन्। त्यस कारणले मलाई के लाग्छ भने हामीले टेक्नोलोजी त्यो हदसम्म युज गरौँ जुन हदसम्म मान्छेले एडजस्ट गर्न सक्छन्। जस्तै हरेक क्याटेगोरिजका मान्छेहरू छन्, वृद्धहरूको लागि छुट्टै किसिमका सेवा हुनुपर्छन्, अर्को भनेको युवा पिँढीको लागि छुट्टै किसिमका हुनुपर्छन् र सेवामा पनि क्लासिफिकेसन हुनुपर्छ, डाइभर्सिफाई हुनुपर्छ। जस्तै एकातिर हामीले क्याम्पेन चलाउँछौँ, हामीले क्यासलेस हामी गर्छौँ भनेर सिस्टमलाई, तर म चाहिँ के मान्छु भने अहिलेको सिचुएसनमा हाम्रो वर्तमान परिप्रेक्ष्य हेर्दासम्म मलाई के लाग्छ भने हामीले क्यासलेसतिर जानुभन्दा बरु लेस क्यासतिर जान बढी उपयुक्त हुन्छ कि। किनकि कतिपय सरकारी कार्यालयका सेवाहरू यस्ता प्रकृतिका छन् कि त्यो सेवाको लागि अफिस पुग्नै पर्छ र त्यो पुग्नु आवश्यक पनि छ। जस्तै केही संवेदनशील विषय हामी नागरिकताका कुरा लिन सक्छौँ, त्यसमा जग्गा जमिनका कुराहरू हुन सक्छन्। हरेक चिजलाई अनलाइन गर्दा एकैचोटि हाम्रो देशको जुन अहिलेको आइसिटी बेस छन्, जुन जहाँसम्म हाम्रो कन्ट्रोल छ, मलाई लाग्छ कि हाम्रोमा नेटवर्किङ कन्ट्रोल एकदम कमजोर छन्। हामी जुन डाटाबेसका कुराहरू गर्छौँ, अहिले पनि हाम्रो डाटाबेस भनेको एकदम सेक्योर चाहिँ छैनन्। अहिलेको सिचुएसनमा हामीले मात्र प्रविधि मात्र अगाडि गर्छौँ भने पक्कै पनि आजको अनुसार भविष्यमा ठुल्ठुला साइबर अट्याक हुन सक्छन् र त्यसले सानोतिनो नोक्सानी होइन कि समग्र राष्ट्रकै अस्तित्व खतरामा पर्न सक्छन्।
यो प्रविधि मैत्री हुने कुरामा नि कहाँ के के च्यालेन्ज छ जस्तो लाग्छ तपाईँहरूलाई?
प्रविधिमा चाहिँ जस्तो हाम्रो अहिलेको नेपालको डिजिटल लिट्रेसी सरकारी डेटा अनुसार जम्मा 68% छ भन्ने छ लेटेस्ट इकोनोमिक सर्वे अनुसार। मेन च्यालेन्ज भनेको अहिले डिजिटल लिट्रेसी बढाउने नै हो। त्यो बाहेक भनेको हाम्रा इन्फ्रास्ट्रक्चरहरू पनि त्यति रेजिलिएन्ट छैनन्। जस्तो हाम्रो सरकारी वेबसाइटहरू बारम्बार ह्याक भइराख्ने होइन, हाम्रो डेटाहरू पर्सनल डेटाहरू लिक हुने जस्ता घटनाहरू भइरहेका छन्। त्यस्ता घटनाहरू नदोहोरिनको लागि हाम्रा IT इन्फ्रास्ट्रक्चरहरूलाई बलियो बनाउने, त्यो अनुसारको एउटा स्ट्रक्चरल प्रोभिजन चाहिँ गभर्मेन्टबाट हुने जस्तो एउटा सूचना प्रविधि भन्ने छुट्टै सेवा बनाउने भन्ने कुरा आइरहेको छ। अब नयाँ आउने निजामती सेवा ऐनले त्यो गरेर, त्यो व्यवस्था गरेर चाहिँ जुन IT सेक्टरलाई अझै विशिष्टकृत स्पेसलाइज्ड गराउन सकिन्छ। अब त्यो बाहेक चाहिँ जस्तो सबै सरकारी सेवाहरूलाई चाहिँ एउटा कमन पोर्टलबाट इन्टिग्रेट गर्नु पर्यो। जस्तो अहिले नेपालमा कुनै व्यक्ति जन्म भइसकेपछि उसले जन्म दर्ता गर्छ, स्कुलमा रेजिस्ट्रेसन गर्छ, आफ्नो नागरिकता लिन्छ, नेसनल आइडी लिन्छ। त्यो गर्दाखेरि लगभग 20-25 चरणमा चाहिँ उसले आफ्नो पर्सनल डेटा चाहिँ सरकारलाई दिएको हुन्छ। त्यसको सट्टा जस्तो सरकारले ल्याएको इनिसिएटिभ छ नेसनल आइडी, त्यसमा हाम्रो बायोमेट्रिक्सदेखि सबै इन्फर्मेसन सरकारलाई गएको हुन्छ। त्यो इन्फर्मेसनलाई चाहिँ सबै सरकारी निकायमा फ्लो गराउन सक्छौँ। त्यो गर्दाखेरि सेवाग्राही चाहिँ सबै अफिसमा गएर आफ्नो डिटेल भर्नुपर्ने, फर्म भर्नुपर्ने जस्ता समस्याहरूलाई न्यूनीकरण गर्न सकिन्छ। त्यस्तै नागरिक एपको इनिसिएटिभ छ, त्यसमा सबै सेवाहरूलाई इन्टिग्रेट गरेर सेवा प्रवाहलाई चाहिँ अझै चुस्त बनाउन सकिन्छ। र भनौँ न त्यही IT security अथवा सर्भिसलाई इन्टिग्रेट गर्ने कुराहरूमालाई चाहिँ व्यवस्थित गरेर डिजिटल सर्भिस डेलिभरीलाई अझै इफेक्टिभ बनाउन सकिन्छ।
अब लगभग हामी अन्तिम राउन्डतिर आइसक्यौँ होइन। मलाई एउटा लागेको चाहिँ जस्तो तपाईँहरूले आफ्नो आफ्नो ढङ्गले लोकसेवा दिनुभयो, कोही सरकारी सेवामा हुनुहुन्थ्यो, कोही अन्य सेवामा हुनुहुन्थ्यो, तपाईँहरू आफ्नो ढङ्गले एउटा मेहनत गरेर यो एउटा सफलतामा पुग्नु भएको छ, एउटा एचिभमेन्ट तपाईँहरूले हासिल गर्नुभएको छ। यस्तै एचिभमेन्ट हासिल गर्न खोज्ने अथवा सरकारी सेवामा आउन चाहने अरू जेनेरेसनलाई, अरू यो अबको पुस्तालाई के भन्न चाहनुहुन्छ अथवा आफ्ना साथीभाइलाई के भन्न चाहनुहुन्छ? अनि अथवा यो सरकारी सेवामा आउँदा चाहिँ राम्रो हुन्छ है भनेर यो बारेमा सोच्दै नसोचेको, जस्तो अघि यहाँ कुरा गर्नुभयो नि, मैले त त्यता सोचेकै थिइनँ, यता क्लिक भएर आएँ भन्ने, त्यस्तो जमातलाई पनि केही तपाईँहरूको सन्देश छ अथवा केही टिप्स छ होइन, केही कुरा छ भने सेयर गरिदिनुहोस् न छोटो छोटोमा,
2-4 पटक, 5 पटक, 6 पटक एटेम्प गर्नु, आफ्नो बेस्ट दिनु। यदि सकिएन भने त्यसै चाहिँ नबस्नु कि, त्यसै जीवनमा दुईवटा एउटा अप्सन चाहिँ राखेर हिँड्नुपर्छ। कहीँ गर्दा गर्दै यता लोकसेवा पनि पास भइएन, उता पनि जाहिर भएन भने त्यो यत्तिकै उमेर कट्छ अनि मान्छे डिप्रेसन नै हुनसक्छ कि। मलाई चाहिँ यही लाग्छ, 2-4 पटक, 5 पटक, 6 पटक आफ्नो बेस्ट दिनु, सकेको एकदमै गर्नु, त्यसमा भएन भने अरू अप्सन पनि राख्नु है भन्छु। र पढ्दाखेरि चाहिँ अब सामान्यतया त्यही हो, अब आफूले यो फलो गर्ने बुक्सहरू राम्रोसँग मेटेरियलहरू बुझेर जानेर किनेर पढेर निरन्तरता दिनुहोस्, धैर्यता दिनुहोस्, आफूले कुर्न सक्नुपर्छ र हरेक कुराहरू समयभन्दा अगाडि नै र पछाडि नै पाइँदैन, समयमा पाइन्छ र आफ्नो बेस्ट दिनुहोस्।
मलाई पनि धेरैजनाले म्यासेज गर्नुहुन्छ कि म पनि निजामती सेवामा आउन चाहन्छु, कसरी पढ्ने भनेर प्रश्न गर्नुभएको हुन्छ। र सबैभन्दा पहिला तपाईँ किन आउन चाहनुहुन्छ त्यो रिजन चाहिँ थाहा हुनु पर्यो जस्तो लाग्छ मलाई। तर बाहिर देखे जस्तो सबै नराम्रो चाहिँ छैन, हामी आएका छौँ यहाँ, तपाईँहरू पनि आउनुहोस् र हामी सबै मिलेर हामी हाम्रो देश बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
करियर बनाउने कुरामा चाहिँ यदि कोही म काम गर्छु, म जब गर्छु, मलाई स्थायित्व भएको जब चाहिन्छ, म नेपालमै बसेर गर्छु भनेर आउने भन्दाखेरि पनि म सार्वजनिक सेवा प्रवाह गर्छु, ममा सेवाभाव छ, म राष्ट्रलाई केही गर्छु भनेर भित्रदेखि चाहना छ भने मात्र आउनको लागि म प्रेरित गर्छु होइन। यो चाहिँ कस्तो हो भने मेरो परिवारले मलाई चाहिँ दबाब दिनुभयो अथवा साथीभाइहरू सरकारी सेवामा गए भनेर चाहिँ त्यसरी चाहिँ नआउनु होला। जसको भित्रैदेखि चाहना छ म सेवा प्रवाह गर्छु, सार्वजनिक सेवालाई नै मेरो करियर बनाउँछु भनेर सोच्नु भएको छ भने चाहिँ पक्कै पनि यो एकदमै राम्रो प्लेटफर्म हो हजुरहरूको लागि भन्न चाहन्छु।
कि मैले सबलाई प्राय एउटा कुरा मात्र भन्छु कि आफ्नो डिटर्मिनेसन एकदम क्लियर राख्नु।
छोटो छोटोमै भनिदिनुहोस् सबैजनाले है।
र हामीले टार्गेट पनि राख्दाखेरि यदि हामीले कुनै लक्ष्य राख्दैछौँ भने हामीले एउटा निश्चित किसिमको लक्ष्य राख्नुपर्छ। यदि हामीले लक्ष्य राख्दैछौँ समाजको सेवा गर्ने भने त्यसको लागि आफ्नो मोडालिटी बनाएर म कुन सेक्टरमा जान्छु त्यो सेक्टरमा मात्र ध्यान दिनु। फेरि जस्तै हुन्छ हामीले यदि लामो दूरी पार गर्नु छ भने सानो सानो बाटोहरू छोड्नुपर्ने हुन्छन्, नत्र अलिकति अगाडि गए फेरि अर्कोतिर घुमौँ कि त्यस्तो चाहिँ गर्नुहुन्न। कि त हामीले एउटा फोकस गरेर ठ्याक्कै त्यही सेक्टरमा लाग्नुपर्छ।
मैले चाहिँ एक्सपिरियन्स गर्दा चाहिँ अलिक परीक्षार्थी साथीहरू जस्तै इक्जाम दिने इक्जामिनीहरूमा चाहिँ मनोबलको चाहिँ अलिक कमी भएको जस्तो चाहिँ महसुस हुने। जस्तै अब परीक्षा केन्द्रको अगाडि जाँदा पनि अब कति सर म्याडमहरू चाहिँ ओहो कस्तो गर्ने, यति त पढियो, सकिन्छ कि सकिँदैन, एउटा चाहिँ कन्फिडेन्समा चाहिँ आफूले चाहिँ बिल्डअप गर्नुपर्ने हुन्छ। किनभने सबै इक्जाम दिनेहरूले सन्दर्भ सामग्रीहरू चाहिँ रिफरेन्स बुकहरू चाहिँ लगभग उस्तै उस्तै पढ्ने हुन्। अनि आफ्नो क्यापासिटीमा चाहिँ एउटा हुन्छ नि, एउटा कन्फिडेन्स हुन पऱ्यो कि क्वेसन आएपछि गर्छु, मिलाएर गर्छु। कम्ती कति विद्यार्थीहरूमा चाहिँ त्यो चाहिँ अलिक कमी भएको जस्तो चाहिँ मलाई लाग्छ सर।
अहिले चाहिँ अधिकांश युवाहरूले चाहिँ सिस्टममा यो भएन त्यो भएन भनेर कम्प्लेन गरिराखेको हामीले देख्छौँ होइन। अब निजामती सेक्टर भनेको चाहिँ यस्तो प्लेटफर्म हो जहाँ चाहिँ जुन कुरामा तपाईँहरूले कम्प्लेन गरिराख्नु भएको छ त्यसमा चाहिँ आफू प्रवेश गरेर as a part of system भएर त्यसमा केही इम्प्याक्ट गर्न सक्ने ठाउँ हो। So stop complaining, come to the system, let's collaborate and make some change.
मलाई पनि जुन यो सेक्टरमा आउन चाहनुहुन्छ सेवाभाव त एउटा चाहि नै हाल्यो। यो एउटा जागिर हो, जब हो, मैले अघि नै पनि भने। जबका दुईवटा कुरा हुन्छ, हामी एउटा सेवा गर्नलाई आउने हो, अर्को चाहिँ प्रोफेसनलिजम आफैमा छँदैछ, इन्टिग्रिटी मोरालिटीका कुराहरू छँदैछ, त्यो एउटा बेसिक उसमा बसेर त काम गर्नै पर्यो। अर्को अहिले नेपालमा हराउँदै गएको नै पठन संस्कृति जुन हराउँदै गएको छ, एज ए लोकसेवाको मात्रै यो सिलेबस मात्रै पढ्ने भन्दा पनि अरू कुराहरू पनि, अरू जुन बाहिरी कुराहरू छन्, बाहिरका राम्रा राइटरका किताबहरू पढ्ने, अलिक ज्ञानवर्धक कुराहरू पढ्ने, त्यो कुरा सेयर गर्ने, पठन संस्कृतिको कुरा एज ए नागरिकले पनि बिर्सेका छन् र त्यसलाई हामीले हाम्रो विश्वविद्यालयको लेभलदेखि लिएर कलेज लेभलहरू, प्राथमिक विद्यालयहरूदेखि पनि अलिकति खस्किँदै गएको हो कि अझै रिफर्म गर्न सकिन्छ कि पठन संस्कृति चाहिँ विकास गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। लोकसेवाको केसमा पनि त्यही हो र पढ्न चाहिँ राम्रोसँग पढ्नु पर्यो र आएर रिफर्म केही आफ्नो तर्फबाट गर्न सकिने रिफर्म गर्नुपर्छ जस्तो लाग्छ।
अब तयारी गर्दै जाँदा के तयारी गर्ने भन्ने विषय क्लियर नै हुनुपर्छ होइन। यो लोकसेवाले एउटा सिलेबस निर्धारण गरेको हुन्छ, त्यसैको पेरिफेरीमा गएर तयारी गर्नुपर्ने हुन्छ। र अझ भनौँ अहिलेको अवस्थामा त हामीले पढ्दै गरेको र इन्डियाको युपिएससीका केही कुराहरू पनि आउँछन् होइन, अनि त्यहाँका पनि रिफरेन्सहरू केही हेर्न सकियो भने अझै सजिलो हुन्छ। अनि अर्को मेरो कुरा चाहिँ वास्तवमा हामीलाई धैर्यता चाहिँ चाहिन्छ। यो जुन हामी निजामती सेक्टरमा प्रवेश गर्छौँ भने यहाँ नजिक जान्ने नजान्ने भन्दा पनि अलिकति आफ्नो मेहनत र धैर्यता कायम गर्न सक्ने मान्छे पक्कै पनि कुनै न कुनै पल सफलतामा पुग्ला, अपवाद बाहेक है। अनि अर्को कुरा चाहिँ अलिक बढी हामी महत्त्वकाङ्क्षी भएर यदि ल्याभिस लाइफ जिउँछौँ अथवा यहाँ गएपछि पैसै पैसा होला जुन एक किसिमको बाहिर हेर्दाखेरि जुन धारणा छ नि, त्यो धारणा यदि आउँछ भने वास्तवमा भोलि फ्रस्ट्रेसन हुन सकिन्छ। वास्तवमा एउटा सिम्पल एउटा साधारण ढङ्गको जीवन जिउँछु भन्दा चाहिँ अलिक पोसिबल पनि होला।
सरहरूले भने जस्तै कन्टिन्युटी त हुन पर्यो। अनि अर्को कुरा चाहिँ के हुन्छ भने यो लोकसेवामा चाहिँ सबै कुरो जान्ने मात्रै यो हामी जो पास भयो त्यो सबै कुरा जानेर मात्रै पनि पास भएको होइन। अनि जो असफल हुनुहुन्छ उहाँहरू केही नजानेर असफल हुनुभएको पनि होइन। यहाँ चाहिँ सबै कुरा चाहिँ मिल्नुपर्छ, त्यही भएर धैर्यता चाहिँ हुन पर्यो। अब हामी चाहिँ पास भएको चाहिँ जानेर पास भएको, फेल भएको चाहिँ नजानेर फेल भएको होइन। या कुनै कुनै कुरामा चाहिँ अलिकति लकले पनि फेभर गर्नुपर्छ होइन। आफूले पढेकै कुरा अलिकति आइदियो भने त पास भइयो नि त। अब धेरै कुरा त्यो सिलेबस चाहिँ एकदम भास्ट नै छ होइन लोकसेवाको, त्यही भएर सबै कुरा मिल्नुपर्छ, धैर्यता चाहियो। धैर्य गरेर कन्टिन्यू रूपमा चाहिँ तयारी गऱ्यो भने चाहिँ सफल भइन्छ जस्तो लाग्छ।
धेरै जसो कुराहरू त आइसक्यो। मेरो मेसेज चाहिँ यस्तो स्टुडेन्टहरूको लागि हो जुनसँग चाहिँ फाइनेन्सियल रिसोर्सेस एकदमै लिमिटेड छ। तपाईँहरू मार्केटमा हुने ट्र्यापमा चाहिँ नपर्नु होला। तपाईँहरूलाई चाहिने सबै रिसोर्सेस, मैले पर्सनली यो कुरा फिल गरेको, मैले पनि धेरै बुकहरू किनेको होइन, मैले दुईवटा मात्रै बुक किनेको छु र त्यसबाटै पढेर मैले फर्स्ट एटेम्पटमै नाम निकालेको। सो त्यो ट्र्यापमा नपर्नुहोस्। तपाईँलाई चाहिने सबै रिसोर्सेस इन्टरनेटमा अभाइलेबल छ। सकेसम्म इन्टरनेटको राम्रो उपयोग गर्नुहोला, तपाईँहरू पनि छिटै सफल हुनुहुन्छ।
जो जो यो क्षेत्रमा चाहिँ आउनलाई एकदमै इच्छुक हुनुहुन्छ, जो जसले तयारी गरिराख्नु भएको छ, अब यसमा अहिलेको मासको कुरामा हेर्दाखेरि चाहिँ धेरैजना विदेशीको देख्दाखेरि अझै त्यत्रो विदेशी पनि यहाँ यत्रोजना लोकसेवा तयारी गरेको जस्तो हामीलाई लाग्छ कि। अब यही वर्ष हामी आज 200 कति चारजना 205जनाको हाराहारीमा हुँदाखेरि पनि यही वर्ष पनि 25,000जनाले फर्म फिल गर्नुभएको थियो। भनेपछि यो मास चाहिँ सधैँभरि रहिरहन्छ र जो जो आउन चाहनुहुन्छ उहाँहरूले सबैजनाले चाहिँ आफ्नो त्यो आफूले मैले चाहिँ सक्दैन होला, मेरो चाहिँ बेस यस्तो पुवर छ, म चाहिँ सक्दै सक्दिनँ कि, त्यो खालको मेन्टालिटी चाहिँ प्लिज हटाइदिनुहोस्, सक्सेस भइहाल्नुहुन्छ। अब म पनि एकदमै विक र पुवर ब्याकग्राउन्डबाट आएर पनि फर्स्ट एटेम्पमा आफूलाई यो स्थानमा उभ्याउन सक्ने रहेछ भने तपाईँहरू पनि सबैजना सक्नुहुन्छ र त्यो होप चाहिँ धैर्यता चाहिँ राख्नु होला भन्न चाहन्छु।
आज हामीले 12 जना ब्राइट अफिसर्सहरूसँग कुरा गऱ्यौँ, जेन-जी अफिसर्सहरूसँग। उहाँहरू नेपालको प्रशासनको तपाईँहरू खासमा अब भोलिको सपना भविष्य हुनुहुन्छ। तपाईँहरूमा एउटा जिम्मेवारी बोध पनि छ र त्यो जिम्मेवारीले एक खालको प्रेसर पनि भयो कि भन्ने पनि तपाईँहरूबाट कता कता आयो होइन। तर त्यो प्रेसरले नै फेरि मोटिभेट पनि गर्ने होला र तपाईँहरू नै भोलि एउटा निर्णायक ठाउँहरूमा प्रशासन यन्त्रको ठाउँमा पुग्नुहुन्छ। तपाईँहरूले राम्रो सेवा दिन सक्नुहोस्, राम्रो काम गर्न सक्नुहोस्। सबैलाई मेरो र हाम्रो टिमको तर्फबाट शुभकामना। Thank you.
Thank you so much.